NIC Asia presents Janta Janna Chahancha. Title sponsor
NIC Asia.
Bank पनि साथी पनि राम्रो पनि हाम्रो पनि।
Sponsored by
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Tika Resort Suites and Spa, Pokhara.
Supported by
युनिराइसको साथ छ र त सबै पलहरू खास छ। Unirise Home Appliances, beginning of happiness.
Flux Education Group, New Baneshwar, Kathmandu.
Original ergonomic कुर्सी, V1 कुर्सी।
Vbone, world class premium chair.
Nice Higher Education, Lainchaur, Kathmandu.
सबैका लागि सधैँका लागि।
म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
सिमेन्ट सगरमाथा एउटै छ।
Baltra, live your home.
नमस्कार दर्शक, आजको जनता जान्न चाहन्छ कार्यक्रममा हामी समग्र देशको राजनीति र नेताहरूको बारेमा, शीर्ष नेताहरूको बारेमा विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। यतिखेर हाम्रो बिचमा एकजना स्वतन्त्र व्यक्ति राष्ट्रिय राजनीतिमा अहिले चर्चाको शिखरमा हुनुहुन्छ, डाक्टर अमरेश कुमार सिंह। तपाईँलाई म जनता जान्न चाहन्छ कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धन्यवाद ऋषि।
तपाईँ चार पटक सांसद बन्नुभयो, अन्तरिम सांसद बन्नुभयो, त्यसपछि संविधान सभामा,
संविधान सभा दोस्रो, त्यसपछि 74को चुनाव, त्यसपछि 79को चुनाव।
प्रधानमन्त्री केपी शर्मा ओलीको बारेमा भन्नुहोस्, उहाँ कस्तो नेता हो, उहाँको सफलता असफलता, उहाँको चाहिँ राष्ट्रिय राजनीतिमा योगदान, उहाँ कस्तो सफल व्यक्ति हो?
नेता सफल हुनु देश असफल हुनु त भन्न मिल्दैन नि। त्यस कारणले उहाँहरू असफल हो र उहाँको असफल नेतृत्वको कारणले देश असफलतातिर गएको हो। देश र जनताले दुःख पाउने भनेको नेताहरूको नेतृत्व क्षमतामा प्रश्न चिन्ह उठ्छ। किनकि आज हाम्रो कृषि सेक्टर ध्वस्त छ, उत्पादनमा दिन प्रतिदिन कमी आइरहेछ। साथसाथै सबभन्दा डरलाग्दो ट्रेन्ड के हो भने यो देशमाथि, यो सरकारमाथि जनता, आम जनताको कुरा गर्दैछु म, बिचौलिया कुरा गरेको होइन, त्यसको विश्वास घटिरहेछ। कुनै पनि मजदुरको विश्वास छैन कि नेपालमा मजदुरी गरेर मेरो राम्रो हुन्छ। त्यस कारणले उसले जहिले पनि एउटा पासपोर्ट लिएर मलेसिया, कतार, साउदी, दुबई जान खोज्दैछन्।
उहाँले यो देशको चौथो पटक प्रधानमन्त्री सम्हालिरहनु भएको छ।
होइन, तर देशलाई दिनु के भन्नु, ऋण बोकाइदिनु भयो। 26 खरब आजको दिनमा ऋण छ। तपाईँले संविधान सभाबाट संविधान जारी हुँदाखेरि 2072 सालमा झन्डै 10-11 खरब मात्रै ऋण थियो, वैदेशिक र आन्तरिक ऋण मिलाएर थियो। 4-5 खरब आन्तरिक थियो, 4-5 खरब वैदेशिक थियो। तर आजको दिनमा झन्डै 26 खरब ऋण बोकाएको उहाँहरूले नै हो। किन उहाँ त तीनचोटि प्रधानमन्त्री, किन त्यो ऋण के को लागि? मन्त्रीहरूको क्वार्टर बनाउनुको लागि। त्यो ऋण के को लागि? मुख्यमन्त्रीको अफिस बनाउनुलाई। त्यो ऋण के को लागि? मुख्यमन्त्रीको गाडी चढ्नलाई। एउटा कुरा मलाई बताउनु त ऋषिजी, तपाईँ अझै पत्रकार छोडेर एउटा नेपाली जनताको रूपमा प्रदेश प्रमुखको क्वार्टर यहाँ किन चाहियो? उसको के काम छ यहाँ? प्रदेश प्रमुख, प्रदेशको मुख्यमन्त्रीको क्वार्टर यहाँ किन चाहियो? उसको छोराछोरी नातागोतालाई यहाँ क्वार्टरमा राखेर पढाउनको लागि। दोस्रो कुरा के भने यो देशमा भिआइपी कल्चर, मलाई बताउनु न, प्रधानमन्त्री बाहिर जान्छ, लावा लस्कर लागेर सभामुखदेखि लिएर मन्त्रीहरूदेखि लिएर प्रधानमन्त्री लाइन लागेर उसलाई विदाई गर्न किन जानु पर्यो? के सदाको लागि विदेश जाँदैछ? आखिर 2-3 दिनको लागि। दुनियाँमा कुनै देशमा यस्तो कल्चर छैन। तर हाम्रो राजा एउटा गयो त अर्को नयाँ नयाँ राजा बन्यो, त्योभन्दा राजाभन्दा बढी राजाले त 1 करोडको घडी लगाएको थिएन नि, त आजको नेताहरू त 1 करोडको घडी लगाउँछ नि।
त्यसो प्रधानमन्त्री केपी शर्मा ओली असफल नेता हो त? यो देशमा उहाँको योगदान छैन परिवर्तनको लागि, विकासको र समृद्धिको लागि?
विकास र समृद्धि कहाँ आयो त बताउनु? बिचौलियाको आयो, बिचौलियाको लागि योगदान छ उहाँहरूको, तर नेपाली जनताको लागि योगदान छैन। 10-20 जना बिचौलिया आजको दिनमा जोसँग करोड रुपियाँ थिएन अरबपति छन्, खरबपति पनि भन्न मिल्छ। तर आम जनताको त उठिबास छ नि। शिक्षाको स्तर के छ, सार्वजनिक शिक्षाको स्तर के छ, सार्वजनिक अस्पतालको स्तर के छ, कृषिको उत्पादनको तपाईँलाई म बताउँछु। भर्खरै म 2-3 जना पहाडमा गएको थिएँ, पहाडको खेतहरू सबै बाँझो छ, मान्छे नभएर कोही खेती गर्न चाहँदैन, घरहरूमा ताला कुण्डी लागेको छ। किन?
कि यो देशमा केही गर्न सक्दैन। आजको दिनमा तपाईँलाई बताउँछु यसको परिणाम। आज मेरो कुरा एकदम राम्रोसित रेकर्ड गरेर राख्नुहोस् ऋषिजी, ठिक आजको मितिदेखि 10 वर्षपछि बजाउनु होला, उहाँहरूको यस्तै स्थिति रह्यो भने नेपाल दुनियाँको सबभन्दा असफल र गरिब राष्ट्रमा उहाँ काउन्ट गराइदिनुहुन्छ। तर हामीसँग भिजन थियो
तपाईँ नै हो नि त प्रचण्डको प्रशंसा गर्ने, शेरबहादुर देउवाको प्रशंसा गर्ने, केपी शर्मा ओलीको प्रशंसा गर्ने, उहाँ जस्तो नेता छैन भनेर विगतमा तपाईँले किन भन्नुभयो त?
होइन। एउटा पोइन्टमा राष्ट्रियताको सवालमा उहाँको सकारात्मक कुरा थियो कि हाम्रो राष्ट्रमा इन्टरभेन्सन हुनु हुँदैन, तर साथसाथ राष्ट्रियताको कुराले मात्र पुग्दैन नि। राष्ट्रियता भनेको दुईटा कुरा अङ्ग्रेजीमा भन्छ र म तपाईँलाई नेपाली उल्था पनि गरिदिन्छु, नेसनलिजम र पेट्रियोटिजम। नेसनलिजममा के हुन्छ, अर्कोलाई एउटा राक्षस बनाएर भिलेन बनाएर देशको जनतालाई एकत्रित गर्ने र भोट लिने, त्यसले देश र जनतालाई फाइदा गर्दैन। नेसनलिजमले तर पेट्रियोटिजमले के हुन्छ, आफ्नो देशभक्ति केमा हुन्छ, जनताको कसरी सफल जीवन हुने, जनताको समृद्धि कसरी आउने, कसरी साइन्स एन्ड टेक्नोलोजीको विकास हुने, कसरी शिक्षाको विकास हुने, कसरी कृषिको उत्पादकत्व बढ्ने, कसरी एक्सपोर्टहरू नेपालबाट उत्पादन वस्तुको बाहिर जाने र साथसाथै दुनियाँमा कसरी क्रेडिबल राष्ट्र हुने। तपाईँलाई म बताउँछु, हाम्रो राष्ट्र असफल राष्ट्रको रूपमा उहाँहरूले दर्ज गराउनु भयो कसरी कसरी के के पोइन्टमा तपाईँलाई बताउन चाहन्छु। एउटा, हाम्रो पासपोर्ट एकदम कमजोर छ। जुनसुकै विदेशीको एयरपोर्टमा जानुहोस्, इमिग्रेसनले कर्के आँखाले देख्छ, सस्पिसियस आँखाले कि यार लुकेर यहीँ बस्ला। फेरि यस्ता धेरै घटना पनि छ कि नेपाली जहाँ जान्छ गयो भने त्यहाँबाट आउनु चाहँदैन यदि राम्रो देश छ भने। यो त्यस कारणले हाम्रो पासपोर्ट साह्रै कमजोर छ, जसलाई राजधानी भन्छ नेपालीमा। हाम्रो राजधानी धेरै कमजोर छ, किनकि राजधानी मजबुत र कमजोरको कुरा कसरी थाहा हुन्छ कि अन एराइभल भिसा कति कन्ट्रीमा पाइरहेछ, हामी 30 कन्ट्रीभन्दा बढी पाइरहेको छैन, जबकि दुनियाँको 100-150 कन्ट्रीमा पाइरहेछ अन एराइभल भिसा। जसी सिङ्गापुर सबभन्दा मजबुत पासपोर्ट छ, जापान एकदम मजबुत पासपोर्ट छ, कोरिया।
डाक्टर साहब, मेरो प्रश्न कहाँनिर भन्दाखेरि तपाईँले भन्नुभयो वर्तमान नेताहरू तीनजना नेताहरू केपी शर्मा ओली, शेरबहादुर देउवा, प्रचण्डलाई देश बनाउन सक्नु भएन भने तपाईँको जिकिर, देशमा विकास र समृद्धि गर्न सक्नु भएन, उन्नति र प्रगति भएन,
देश बनाउन सक्नु भएन त्यसमा मलाई आपत्ति छैन, देश बिगारिदिनु भयो त्यसमा आपत्ति छ। हेर्नु, देश बनाउनु भएन त्यसमा मेरो आपत्ति छैन, देश बिगारिदिनु भयो। आजको दिनमा तपाईँलाई बताउँछु, मेरो सबैले एउटा व्यक्तिमा तपाईँ नकेन्द्रित हुनु न, तपाईँ म बताउँछु, उहाँ तिनजना आखिर 10 वर्षदेखि, विगत 10 वर्षदेखि 72 सालदेखि 81सम्म अब तिनैजना म्युजिकल चेयरमा घुमिराख्नु भएको छ नि, तर मेरिटोक्रेसी समाप्त गर्नुभयो, भागभन्डाको राजनीति सुरु गर्नुभयो, अदालतलाई ध्वस्त पार्नुभयो कि हाम्रै कार्यकर्ता काङ्ग्रेस एमालेको कार्यकर्ता अदालतमा जानुपर्छ, आज हाम्रै कार्यकर्ता युनिभर्सिटीको भिसी रेक्टर रजिस्ट्रार बन्नुपर्छ, हाम्रै कार्यकर्ता अख्तियारदेखि लिएर निर्वाचन आयोगमा जानुपर्छ।
केपी शर्मा ओलीले देश बिगार्नुभयो
यो मेरिटोक्रेसी जुन देशमा हुँदैन त्यो देश अगाडि बढ्छ। हामीले यसलाई मेरिटोक्रेसी दिनै पर्छ देश अगाडि बढाउनलाई, न त मेरिटको पलायन हुन्छ। आज देशको सबभन्दा दुर्भाग्यपूर्ण कुरा के हो भने देशको बुद्धि पनि पलायन भइरहेछ, देशको पुँजी पनि पलायन भइरहेछ। जब बुद्धि र पुँजी दुइटै गइसकेपछि विकास केले हुने हो? गफ चुटेर त अनि
होइन। आज म मनमोहन अधिकारीको, बीपी कोइरालाको, गिरिजाप्रसाद कोइरालाको, कृष्णप्रसाद भट्टराईको, गणेशमान सिंहको अथवा सुशील कोइरालाको कुरा गरिराखेको छैन क्या। आज म हाम्रा देशका जीवित तीनजना नेता लगातार 30-35 वर्षदेखि सत्तामा हुनुहुन्छ, लगातार शक्तिमा हुनुहुन्छ।
त्यही त मुलुकको लागि भार हो, त्यही तिनजना त मुलुकको लागि भार हो।
उहाँहरू तिनैजनाले यो देशमा क्रान्तिको लागि, परिवर्तनको लागि पनि काम त गर्नुभयो, आन्दोलन त सफल भयो उहाँहरूको नेतृत्वमा,
के परिवर्तनको लागि होइन, होइन। कसको नेतृत्वमा आन्दोलन सफल हुनुभयो? उहाँहरूको नेतृत्वमा आन्दोलन, गिरिजाप्रसाद कोइरालाको नेतृत्व थियो।
प्रचण्डको नेतृत्व भएन।
यति चाँडै नबिर्सिनु भने 62-63मा प्रचण्ड त भएन।
12 बुँदे सम्झौता, 7 दल र एकतिर माओवादी, तपाईँले गरा होइन भने प्रचण्डलाई तपाईँ जस नदिने,
त्यो 12 बजे सम्झाउँदा त उहाँ त लुकेर बस्नु पर्ने, उहाँले मान्छे होइन जस दिने। तर तपाईँलाई बताउँछु, नेतृत्व उहाँले गरेको होइन नि। नेतृत्व सडकको नेतृत्व कसले गरेको थियो? गिरिजाप्रसाद कोइरालाले।
सशक्त द्वन्द्वको नेतृत्व प्रचण्डले गरे होइन।
द्वन्द्वको नेतृत्व गर्नुभयो, माओवादी जनयुद्धको नेतृत्व गर्नुभयो, तर सडकको नेतृत्व गर्नु भएन नि। सडकको नेतृत्व गिरिजाप्रसाद कोइरालाले नै गरेको हो नि। उहाँ गिरिजाप्रसाद कोइरालाको नेतृत्वमै त अनि जनता सडकमा आयो नि। शेरबहादुरको नेतृत्व, शेरबहादुर त त्यो बेला पनि थुनामा बसेर जेलबाट गोर्खाको राजासँग न्याय पाउँ कम्युनिकेसन गरिराख्नु भएको थियो। एकचोटि जब राजाले सूर्यबहादुर थापालाई हटाएर शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउँदाखेरि के भन्नुभयो? गोर्खाको राजाले न्याय दियो। एउटा कुरा शेरबहादुरजीको त राजनीति बडा क्लियर छ कि पद र पैसाको लागि त बीपीको सिद्धान्त छोडेको मान्छेले जनता,
अनि तपाईँले होइन शेरबहादुर देउवालाई संसदको नेता बनाउन सहयोग गरेको, प्रधानमन्त्री बनाउन सहयोग गरेको त्यो कुरा बिर्सिनुभयो विगतमा।
त्यो त मेरो जीवनको गल्ती हो नि, होइन?
तपाईँ होइन शेरबहादुर देउवा हो अब काङ्ग्रेसको नेता, सुशील कोइरालाको विरुद्ध तपाईँ गएको होइन,
मान्छे गल्ती गर्दा गर्दा सिक्छ नि।
होइन, एउटा कुरा सुशील कोइरालाको विरुद्धमा गएको होइन, यो रामचन्द्रजीको विरुद्धमा गएको। सुशील कोइरालाको लागि त सुशील कोइरालालाई नै हामी जिताएको हो। सुशील कोइरालाको सभापतिमा पनि संसदीय दलमा त हामी सुशील कोइरालालाई नै दिएको।
तर दोस्रो पटक त्यतिखेर तपाईँ सुशील कोइराला पक्षमा हुनुहुन्थ्यो,
दोस्रो पटक त सुशील कोइराला लड्यो हो त, सुशील कोइराला त दोस्रो पटक सभापति लड्नुभयो, त्योभन्दा पहिला बितिहाल्नुभयो, जस्ट महाधिवेशनभन्दा पहिला त बित्नुभयो।
तर रामचन्द्र पौडेललाई तपाईँले धोका दिएको हो नि त, तपाईँले साथ नदिएको हो नि त अहिलेको राष्ट्रपतिलाई।
रामचन्द्रजीलाई मलाई होइन कम्पेयर गर्दाखेरि अनि रामचन्द्रजी र शेरबहादुरजीमा शेरबहादुर अलि चलाक हुन्थ्यो, तर चलाकको नाउँमा ठुलो ठग निस्क्यो। एउटा कुरा के भने चलाक दुई थरीको हुन्छ, एउटा जसको नेतृत्व देश र जनताको लागि बृहद हितको लागि, एउटा आफ्नो व्यक्तिगत स्वार्थको लागि। एउटा कुरा के भने राजनीतिमा जो नेता, म व्यक्तिमा केन्द्रित हुन चाहन्न, म सिद्धान्त केन्द्रित भन्दैछु,
होइन, तपाईँले त व्यक्तिगत रूपमा सबैलाई चिन्नु भएको छ नि त, तपाईँ उठबस गरेको मान्छे हो नि त।
चिना छु होइन, त्यसै कारण त भन्छु एउटा कुरा अहिलेको नेतृत्व देश होइन, अहिलेको नेतृत्व देश र जनताको लागि भार हो।
शेरबहादुर देउवासँग, प्रचण्डसँग, केपी शर्मा ओलीसँग 30 वर्षदेखि तपाईँको सहकार्य भयो।
जति दिन रहन्छ त्यति जनता र देशको उठीबास लाग्छ, त्यति ऋण बोकाउनुहुन्छ के को लागि? आफ्नो सुख सुविधाको लागि। एउटा कुरा, जुन देशको साधारण खर्च 16 खरब छ र राजस्व जम्मा 11 खरब छ, त्यो देश कहिले बन्छ? के को लागि 11 खरब साधारण खर्च? यो संहिता चल्नेवाला छैन। यी आफ्नै कार्यकर्तालाई अनि त्यहाँ लुट्न लुट कम्पनी खडा गरिदिएको प्रदेशमा कि उसले त्यसैको नाममा क्वार्टर पाओस्, त्यसैको नाममा गाडी पाओस्, त्यसैको नाममा अफिस पाओस्। जनताले के पायो? जनताको शिक्षा के भयो? स्वास्थ्य के भयो? कुनै पनि प्रदेशले एउटा राम्रो युनिभर्सिटी बनाइदिएछ, एउटा राम्रो अस्पताल बनाइदिएछ? तपाईँले बताउनुहुन्छ, चाहिँ शेरबहादुरजीको कुरा गर्छु, सरकार कति निरीह छ, म सरकारसँग किन सहमत हुने? गेटा मेडिकल कलेजको 25-26 खरब खर्च भइसकेको छ, 25-26 अरब, सरी 25-26 अरब खर्च भइसकेको छ। त्यहाँ अहिले मुसो पनि कुदिरहेछ, न त्यहाँ डाक्टर छ न त्यहाँ कुनै पेसेन्ट देखिरहेको छ। अर्को त्यहाँ डलधुरामा सनकको भरमा, आफ्नो प्रभावको भरमा डलधुरामा मेडिकल कलेज चल्ने। गेटा मेडिकल कलेज चालु भयो भने पुरा सुदूरपश्चिमको कायापल्ट हुन्छ, त्यहाँको पेसेन्टले उपचार गराउँछ। किनकि धनगढी आजको दिनमा सुदूरपश्चिमको हब हो। सुदूरपश्चिमको 16 जिल्लाको मान्छे त्यहाँ धनगढीमा आएर हुन्छ, तर डलधुरामा कति जिल्लाको मान्छे जान्छ? तपाईँलाई एउटा बताउँछु, जहाँ जहाँ एकचोटि यस्तै शेरबहादुरजीको भिजिट इन्डियामा थियो, मलाई हाँस पनि लाग्यो, म त्यो बेला जेएनयुमा पिएचडी गर्दै थिएँ, राजाको कुरा हो। त्यो बेला उहाँले निर्णय गराउनु भयो कि डडेलधुरामा आइआइटी खोल्ने। आइआइटीको एक्सपर्टहरू आयो भन्यो कि त्यहाँ त जनतै पपुलेसनै छैन, त्यति कम पपुलेसनमा आइआइटी कसरी चल्छ? त्यस कारणले भिजन भएको, स्वार्थ भएको नेता
होइन, तीन दलका ठुला तीनजना नेताले देश बनाउन सकेन भनेर तपाईँले भनिरहँदाखेरि यसको अब्जस तपाईँले पनि लिनु पर्दैन।
हो। होइन,
त्यसको छ नि भागीदार तपाईँ होइन, तपाईँले बेला बेलामा उनीहरूलाई सत्तामा पुर्याउन पहल गरे होइन, तपाईँले कार्ड फाले होइन।
मैले होइन विगतको दिनमा हेर्नु होइन, एउटा कुरा तपाईँलाई बताउँछु, मेरो कुरा
राष्ट्रिय राजनीतिमा त्यो चर्चा हुन्छ, तपाईँको भारतीय कार्ड असफल भयो, अहिले चिनिया कार्डमा हुनुहुन्छ तपाईँ।
होइन, एउटा कुरा के भने न भारतीय कार्डतिर छु, म चिनिया कार्डतिर, म नेपाली कार्डतिर छु, म नेपाली जनताको पक्षमा छु, नेपाली राष्ट्रको पक्षमा छु। विगतमा नेपाली कङ्ग्रेसमा हुँदाखेरि मेरो केही कमी कमजोरी थियो, त्यसलाई मैले यसपालि स्वतन्त्र सांसदको रूपमा उम्मेदवारी दर्ता गर्दाखेरि नेपालको माटो र झन्डा छोएर मैले कसम खाएको छु कि म बाँचुन्जेल नेपाली जनता र राष्ट्रको पक्षमा बोल्छु र बोलिरहन्छु। म कसैलाई चिन्दिनँ, म देश र जनतालाई मात्र चिन्छु, म कुनै नेतालाई चिन्दिनँ। तर नेताहरूको क्रियाकलापलाई म नजिकबाट निहालिराखेको हुन्छु। आज पुरा बिचौलिया तन्त्र क्रिएट गरिदिनु भएको छ, यी तिनजना गर्नुभएको छैन, मैले बिचौलिया तन्त्र क्रिएट गरेको, कुन बिचौलियासँग मेरो सङ्गत छ? तर उहाँहरू त बिचौलियाको माथत काम गरिराख्नु भएको छ। हरेक निर्णयमा देखिन्छ त्यो, चाहे त्यो डेडिकेटेड ट्रङ्क लाइनको निर्णयमा देखिन्छ, चाहे अन्य निर्णयहरूमा देखिन्छ। तपाईँलाई बताउँछु कि कुलमानले त्यो पैसा उठाउनु नपाउने, त्यसको लागि एउटा जसले आफै स्काउटको जग्गा कब्जा गरेर भाडा नतिर्ने त्यो मन्त्रीले त्यसलाई अर्को आयोग बनाएर उसलाई दुःख दिन मिल्छ? पहिला आफ्नो ऐनामा हेर्नु पऱ्यो नि। त्यस कारण के भने यो लुट तन्त्र धेरै दिन चल्दैन। यो जनताको लुटमा उहाँ लुटिराख्नु भएको छ, आफ्नो कार्यकर्तालाई लुट्न लगाइराख्नु भएको छ। के को नाममा कुन नियम प्रक्रिया पुऱ्याएर त्यत्रो संवैधानिक नियुक्तिहरू भएको छ? छैन नि। त्यस कारणले अदालतदेखि यो देशलाई नै समाप्त गर्ने षड्यन्त्रको तहत अदालत समाप्त पारियो। अदालतमा पार्टीको भागभन्डा, जुन देशमा अदालत मेरिटोक्रेसीमा हुँदैन त्यो जनता न्याय कहाँ पाउने? जनताले त न्याय पाउँदैन, बिचौलियाले न्याय पाउँछ।
त्यसो भए उहाँहरूले जुन किसिमको सङ्घर्ष गर्नुभयो, त्याग गर्नुभयो, जेल बस्नुभयो, केपी शर्मा ओलीले यो देशको परिवर्तनको लागि सङ्घर्ष गर्नु भएको छैन, जेल बसे होइन 14 वर्ष, शेरबहादुर देउवा जेल बसे होइन, तपाईँलाई थाहा छैन, तपाईँ नेवी सङ्घबाट राजनीति गरेको व्यक्ति होइन,
के सङ्घर्ष गर्नु मलाई बताउनु न, के होइन 14 वर्ष होइन, ए जेल बसेपछि देश बेच्न पाउने होइन, जेल बसेको होइन। तपाईँले भन्नुहुन्छ म पत्रकारिता गरिरहेको छु त्यस कारण देश बेच्न पाउँछु?
प्रचण्डले सशस्त्र द्वन्द्व गरे होइन।
त 1 लाखको घडी पनि त लगाउनु पाउनु भएको छ, 4 करोडको पराडो पनि त चढ्न पाउनु भएको छ नि। त्यो चढ्न पाउनु त कुन जागिरमा चढ्न पाउनुहुन्थ्यो? आज उहाँहरूको जीवनशैली इभन एमए पिएचडी गरेर पनि युनिभर्सिटीको प्रोफेसर या सचिवै मन्त्रालय भए त्यस्तो जीवन बाँच्थ्यो। उहाँहरूको जीवन जुन नेपालका कम्युनिस्टहरू सामन्तवादीको परिचायक हो, सामन्तवाद नेपालको कम्युनिस्ट नेताबाट देख्न सकिन्छ। यहाँ रियलमा अरू सामन्त थिएन, यहाँ कुनै जमिनदारी प्रथा थिएन, यहाँ ठुलो फ्युडलहरू केही थिएन। एउटा राजालाई सामन्तवादको प्रतीक देखाएर कम्युनिस्ट पार्टीको जम्मै नेताहरू सामन्तवादमा आफूलाई रूपान्तरण गरे। आजको दिनमा जो कम्युनिस्ट नेता छ त्यो सामन्तवादको प्रतीक हो,
त्यसो कम्युनिस्ट नेताहरू सबै सामन्तवादको प्रतीक हो।
हो सर्वहाराको प्रतीक होइन, न सामन्तवादको प्रतीक हो, गरेन हो त असफल भएन।
उनीहरूले देशको परिवर्तनको लागि काम गरेन, जनताको लागि काम गरेन, उनीहरू असफल भए।
जनताको लागि काम गरेको भए आजको दिनमा कृषि राम्रो हुन्थ्यो, शिक्षा राम्रो हुन्थ्यो, विद्यार्थीको पलायन हुन्थेन, मजदुरको पलायन हुन्थेन, रोजगारी हुन्थ्यो, उद्योग व्यापार चल्थ्यो, नियम कानुनले चल्थ्यो। 20 जना बिचौलियाले राष्ट्रको सम्पत्ति कब्जा।
त्यसो तपाईँ पनि आज स्वीकार्नुहुन्छ त? त्यसो भए विगतमा तपाईँले प्रचण्डलाई साथ दिएर, शेरबहादुर देउवालाई साथ दिएर, केपी शर्मालाई साथ दिएर गल्ती गर्नुभयो?
मैले यिनीहरूलाई साथ दिएर त गल्ती गरेकै हो, किनकि यिनीहरू देशको लागि काम गरिरहेको छ।
विगतमा तपाईँले साथ दिएकै हो।
साथ दिएर त गल्ती भएको हो।
तपाईँले एकपल्ट भन्नुभएको थियो मलाई,
म त गल्ती तपाईँको स्क्रिनको अगाडि स्वीकार गरिरहेको छु कि विगतमा जो कमी कमजोरी छ, अब हामी राष्ट्र निर्माणको बाटोमा दिँदैन।
अब तपाईँ ती नेतालाई साथ दिनुहुन्न, तपाईँ बालुवाटार जानुहुन्न केपी शर्मालाई भेट्न।
होइन, प्रधानमन्त्रीलाई भेट्न त म सांसद छु त जान्छु नि, मेरो क्षेत्रको काम हुन्छ, अन्य काम हुन्छ, किनकि क्षेत्र जबसम्म अनि व्यक्तिलाई म चिन्दिनँ, प्रधानमन्त्रीलाई त हामी भेट्नै पर्छ नि, किनकि नभेट्यो भने त मेरो क्षेत्रको विकास कसरी हुन्छ, क्षेत्रको समस्या कसलाई भन्ने, आखिर क्षेत्रको समस्या आएर त यहाँ टिभीमा भनेर त हुँदैन, त्यो त सम्बन्धित अथोरिटीलाई भन्नुपर्छ। प्रधानमन्त्री त एउटा संस्था हो। हेर्नुहोस्, व्यक्तिगत रूपमा म कसैको नजिक र कसैको टाढा होइन, मैले तपाईँलाई
तर व्यक्तिगत रूपमा तपाईँ प्रचण्डको नजिक हुनुहुन्थ्यो विगतमा, सशस्त्र द्वन्द्वदेखि अहिलेसम्म, शान्ति प्रक्रियादेखि संविधान सभाको संविधान जारी गर्दासम्म।
होइन के एउटा कुरा त्यसको मूल उद्देश्य होइन, म प्रचण्डको नजिक होइन, माओवादी पार्टीको अध्यक्षको नजिक थियो कि ताकि देशमा शान्ति होस्, जनताले दुःख नपाउन् र एउटा स्थिरता होस् र देशमा जनता केन्द्रित परिवर्तन होस्। आखिर गणतन्त्र भनेको जनतन्त्र हो, लोकतन्त्र हो, त्यसमा जनता प्रधान हुन्छ, लोक प्रधान हुन्छ, तर यहाँ नेता प्रधान भयो। यो कस्तो भयो भने यहाँको ब्युरोक्रेसी असाध्य कमजोर र डिफङ्क्ट, नेताहरू असाध्य अनि चाकरी चापुलुसीमा रमाउने र भ्रष्टाचारमा रमाउने। एउटा कुरा, यति लेभलको भ्रष्टाचार कुनै पनि साना कन्ट्रीमा हुँदैन। तपाईँलाई बताउँछु, यो देशको समस्या के हो एक लाइन भन्दाखेरि भ्रष्टाचार हो। तलदेखि माथिसम्म भ्रष्टाचार छ, अदालतदेखि अनि के हुन्छ प्रधानमन्त्री कार्यालयसम्म भ्रष्टाचार छ। कुनै पनि कृषिको अनुदानको रकम किसानको पाउँदैन, त्यो जम्मै बिचौलिया एनजिओ बनाएर विभिन्न तरिकाले हुन्छ। दोस्रो कुरा, विदेशी एनजिओको अखाडा नेपाल बनिदिया छ। यसमा के हुन्छ भने विभिन्न अनि तरिकाले प्रलोभन दिएर नेपालीलाई धर्म रूपान्तरण गर्नेदेखि लिएर उसको देशमा भार भैलो क्रिएट गरिराख्ने, विभिन्न ग्रुपलाई क्रिएट गरिराख्ने, नेपाललाई कहिले पनि स्टेबल राष्ट्र हुन नदिने, कहिले पनि आर्थिक प्रगति हुन नदिने। एउटा कुरा ऋषिजीमा बताउँछु कि यो राष्ट्र जम्मा 3 करोड जनताको हो, त्यसमा पनि 1 करोड जनता त बाहिरै छ, 1 करोड युवाहरू बाहिर छन्, अनि 2 करोड छ। 2 करोड जनतालाई बास कपास र उसको सुख सुविधा नदिने। आज जनताको चेहरामा, ऋषिजीको चेहरामा चमक होला, तर गाउँको जनता या सहरको जनतामा चमक छैन। बिचौलियाको चेहरामा चमक होला, उसले फर्चुनरदेखि लिएर बिएमडब्ल्यूदेखि लिएर मर्सिडिज चढिराख्या होला, टेस्ला गाडीदेखि लिएर सबै चढ्ला। नेताहरूको चमक होला, 1 करोडको घडीदेखि लिएर अनि डायमन्डको रिङदेखि लिएर तपाईँलाई म बताउँछु 4 करोड 5 करोडको पराडो चलिरहेछ। एउटा कुरा मलाई बताउनुहोस्, यो पूर्व पद कुन हुन्छ? दुनियाँमा कुनै पूर्व पद हुन्छ? यहाँ पूर्व प्रधानमन्त्री पद भन्दो रहेछ। म त कुनै पनि नेपालको संविधानले पूर्व प्रधानमन्त्री पद चिन्छ? गैर संवैधानिक क्रियाकलाप गर्ने जो कोही होस् ऊ देशको दुश्मन हो, जनताको दुश्मन हो, मेरो पनि दुश्मन
तर पूर्व प्रधानमन्त्रीले सेवा सुविधा लिइरहेछन्, पूर्व मन्त्री लिइरहेछन्, हाम्रो देशमा पूर्व सांसदले लिइरहेछन्, के गर्नुहुन्छ?
होइन, होइन, यो गलत कुरा हो नि, यो रोक्नुपर्छ। यो यसै कारण त देश टाट पल्टिरहेछ नि। पूर्व प्रधानमन्त्रीको सुविधा दिनलाई हामी ऋण
36,000 नेताहरूलाई चाहिँ जनताको प्रतिनिधिहरूलाई पाल्नुपर्छ देशले।
त्यो पाल्नु हुँदैन। एउटा कुरा के भने तपाईँलाई बताउँछु कि
स्थानीय तहमा, प्रदेशमा हेर्नुहोस् न, सङ्घीय सांसद हेर्नुहोस्, राष्ट्रिय सभादेखि कति धेरै छ सांसदहरू, कति पाल्ने।
जबसम्म देशबाट होइन, जबसम्म यो देशबाट संहिता खारिज गरिँदैन, आर्थिक रूपले उँभो लाग्न सक्दैन। संहिताको मर्मलाई नै यिनीहरू कुल्चेर आफ्नो कार्यकर्ताको भागभन्डाको केन्द्र बनाइदिएछ। कुन देश
अनि तपाईँले हो सङ्घीयता चाहिन्छ भनेर विगत वकालत गर्ने, आन्दोलन गर्ने, महन्त ठाकुरको पछि लाग्ने,
होइन, संहिता चाहेको होइन, म संहिताको अहिले पनि पक्षधर हो, तर यस्तो संहिताको होइन,
अहिले आएर सङ्घीयता तपाईँलाई नै घाँडो भयो।
होइन हाम्रो होइन, यो दलको केन्द्रको रूपमा भएछ, केन्द्रको युनिटको रूपमा संहिता भएछ। एउटा कुरा आफ्नै कार्यकर्तालाई प्रदेश प्रमुख बनाउने, आफ्नै कार्यकर्तालाई मुख्यमन्त्री बनाउने, आफ्नै कार्यकर्तालाई गुटलाई मन्त्री बनाउने। अहिले भर्खर हेर्नु त त्यो जापान लगेको मान्छेहरूले त्यसलाई मुद्दा नचल्ने कस्तो योभन्दा विडम्बना निर्णय के हुन्छ? जनता के देखिरहेको छैन? अलिकति लाज पचाएर पनि त्यो सरकारी वकिलले निर्णय गर्नु पर्थ्यो नि, या त्यो सरकारी निर्णय आफै निर्णय गर्छ कि हामी त्यति पनि बुझ्ने मान्छे हो?
कसको निर्देशमा भयो त्यो निर्णय?
महाधिवक्ताको निर्णय हुन्छ, निर्देशन हुन्छ नि के
लीला बलमा अधिकारीलाई बचाउने काम भयो क्या, उन्मुक्ति दियो
हो त? त्यो त हुँदैन नि। एउटा कुरा के भने आफ्नो मान्छे जे पनि गरे देश लुटे पनि बचाउने, मान्छे मारे पनि बचाउने, माने बलात्कार गरे पनि बचाउने र अरूको मान्छे। अहिलेसम्म तपाईँलाई बताउनुहोस्, म तपाईँको मार्फत नै गृहमन्त्रीलाई प्रश्न गर्न चाहन्छु, निर्मला पन्तको हत्या त उहाँकै क्षेत्रमा भएको थियो नि, उहाँले नै अनसनमा बस्नुभएको थियो नि पहिला। आज उहाँ गृहमन्त्रीको कुर्सीमा छ त त्यो निर्मला पन्तले न्याय पाउनुपर्छ कि पर्दैन त्यो मलाई बताउनु।
पर्छ। मैले त बारम्बार भनेको छु, निर्मला पन्तलाई न्याय दिनुपर्छ।
त कहाँ पायो? त कहाँ पायो
गृहमन्त्री रमेश लेखकलाई मैले भनेको छु, तपाईँले भेटेर भन्नुभएको छ?
भनेपछि त मैले त तपाईँको माध्यमबाट यहाँ भनिरहेको छु नि कि निर्मला पन्तको न्याय खोइ, त्यत्रो 2-3 खरबको अपचलन छ सहकारीमा, बाँकी अपचलन गर्ने मान्छेहरू खोइ कारवाही भएको। एउटा कुरा के भने पार्टीगत नाउँमा तपाईँले जे पनि सुन्नु, तपाईँलाई म बताउँछु 10वटा म ठुलो काण्ड बताउँछु।
नाम भन्नुहोस्, 10वटा ठुलो काण्ड
वाइट बडी काण्ड, त्यसमा जसको पालामा तपाईँले भन्नु जनता सबै बुझिरहेछ कसले भ्रष्टाचार गरिरहेछ।
कसको पाला भयो त्यो भन्नुहोस् न जनतालाई, अनि भनिदिनुपर्छ क्या जनतालाई।
एउटा कुरा के हो भने यो तिनवटा बाहेक चौथोको भ्रष्टाचार गर्ने न हैसियत छ न आँट छ।
10वटा काण्ड बताउनुहोस् एक दुई दिन भन्नुहोस् न, नाम भन्नुहोस् 10वटा काण्डको।
10वटा काण्डमा यो तिनटै म एउटा कुरा के भने तपाईँ गन्दै जानुहोस्, वाइट बडी काण्ड, एनसेलको ट्याक्स छली काण्ड, आयल निगमको जग्गा खरिद काण्ड, पोखरा एयरपोर्टको अनि टेन्डर काण्ड, इभन भैरवा लुम्बिनी एयरपोर्टको पनि जग्गा खरिद प्रक्रिया काण्ड, जग्गाको मुआब्जा दिनमा पनि त्यसमा ठुलो काण्ड भएको छ।
वाइट बडी,
त्यति मात्र होइन, तपाईँलाई म बताउँछु कि यो जुन 4G र 5G को जुन छ त्यसमा सिक्युरिटी प्रिन्टिङ प्रेस को काण्ड, त्यति मात्र होइन, तपाईँलाई बताउँछु कि यो जुन मन्त्री क्वार्टर 7 अरबको बनाएको छ त्यसको त्यो पनि एउटा काण्डै हो। किनकि ठेक्का पट्टा दिएर कमिसन लिनलाई किन मन्त्री क्वार्टर चाहिएको थियो? के पहिला थिएन? के त्यसमा मन्त्रीको निद्रा लागिरहेको थिएन? अलि नयाँ आएपछि त्यो पनि इन्ट्रेस्टिङ कुरा के भन्न चाहन्छु भने कि 63 सालपछि जति पुल बनेको छ त्यही अधिकांश पुल बगेको छ यसपालिको बाढीमा, यसपालिको वर्षामा। किनकि 63 पछि त जम्मै निर्माण व्यवसायले उहाँ तिनटैले नेता बनाइदिनु भयो। यो देश यस्तो चल्छ, जम्मै व्यापारी नेता, जसी पञ्चायत कालमा भन्थ्यो जम्मै नेपाली पञ्च, जम्मै पञ्च नेपाली, जम्मै व्यवसायी जग्गा दलाल अनि निर्माण व्यवसायी अनि डिस्टिलरीवाला सबै नेता हुने, यो देश चल्छ। देश लुटेर नखान्छ त के गर्छ? प्रतिदिन अनि आफ्नो पार्टीको इमान्दार कार्यकर्ता यो तिनटै नेता भेट्दैन, तर बिचौलियाले रात रातभर गएर बेडेमा पलेती कसेर बसे हुन्छ। मैले त बारम्बार भन्छु कि जो नेताहरू छन्
तपाईँ पनि त यी नेताहरूको बेडरुममा पुग्ने नेता हो नि त अमरेश कुमार सिंह।
होइन, एउटाको म कसैको बेडरुममा पुग्दैन, होइन
तपाईँ प्रचण्डको बेडरुममा, केपी शर्मा ओलीको बेडरुममा, शेरबहादुर देउवाको बेडरुममा पुग्ने हैसियत राख्ने मान्छे हो नि त।
होइन, म पुरा कहानी राख्ने हैसियत राख्छु, तर मेरो चिन्ता राष्ट्र जनता हो। उहाँहरूले देश र जनतालाई निकास दिन सक्नुपर्छ, दिनु भएन। जे देशलाई कङ्गाल बनाउनु मिल्दैन, देशलाई ऋण बोकाउनु मिल्दैन। उहाँहरू आफ्नो सुविधाको लागि, आफ्नो कार्यकर्ताको सुविधाको लागि र केही थान बिचौलियालाई खुसी पार्न लागि यो देशलाई ऋण बोकाउनु मिल्छ? ऋण के को लागि आयो? के कुनै युनिभर्सिटी बनाउनु लागि आएको ऋण?
तपाईँले ठुल्ठुलो काण्डको नामै लिनु भएन, लक्कली भुटानी शरणार्थी काण्ड
रुने कुनै तपाईँलाई भन्दैछु नि त, अहिले त तपाईँले 10वटा गनाउँदै थियो, 4-5मा तपाईँ प्रश्नै बदलिदिनु भयो त मैले त तपाईँ एउटा कुरा के भने जुनसुकै ठुला काण्ड होस्, यताको 63 यतापछि जति काण्ड छ उहाँहरूको 3 जनाको संलग्नता बिना एउटा पनि काण्ड भएको छैन।
भन्नुहोस्।
यदि एउटा काण्ड पनि भएको होला भने म राजनीतिबाट सन्यास लिन्छु। त्यसको रियल अनुसन्धान होस्, न्यायिक छानबिन, स्वतन्त्र न्यायिक छानबिन। फेरि दलको कार्यकर्ता झोलेलाई त्यो छानबिन बनाउने होइन, जति छानबिन बनाउँछ आफ्नो झोलेलाई सफाइ दिनको लागि। तपाईँलाई एउटा कुरा म बताउँछु, आजको दिनमा जति आयोगहरू बस्छ आफ्नो झोलेलाई कि अरूलाई डामा आफ्नोलाई बचाऊ। सुज थापाको सहकारी को छानबिन त्यही काण्ड हो नि, काङ्ग्रेस एमालेको नेतालाई बचाऊ अनि एउटा राष्ट्रपाललाई फसाऊ, त्यो त चल्दैन नि, जनता देखिराखेको छ नि।
त्यसमा राष्ट्रिय स्वतन्त्र पार्टीको सभापतिलाई पक्रेर गल्ती गर्यो सरकारले, त्यो कुरा बताउनुहोस् जनतालाई।
होइन, उसलाई पनि पक्र्नु होइन, तपाईँले कस्तो कुरा घुमाउने कुरा नगर्नु न।
होइन, वास्तविकता बताउनुहोस्, तपाईँ त छाती हात राखेर भन्नुहोस् न।
उसलाई कारवाही हुँदाखेरि होइन, उसलाई कारवाही हुँदाखेरि काङ्ग्रेस एमालेको पनि नेता जो त्यसमा सहकारीको पैसा खान्छ त्यसलाई पनि कारवाही हुनुपर्छ। मैले भन्न खोजेको त्यो हो, उसलाई उन्मुक्ति दिने मैले भने होइन। फेरि उसलाई कारवाही गरेको नाउँमा आफ्नो कार्यकर्तालाई काङ्ग्रेस एमाले सत्तामा भएको कारण, सरकारमा भएको कारणले चोख्याउने काम भइरहेछ, बचाउने काम भइरहेछ, त्यो गलत हो। म गलत कुरामाथि प्रश्न उठाइरहेको छु। मैले यो भनेको छैन कि रविलाई कारवाही नहुने, तर रविलाई राजनीतिक प्रतिशोधबाट कारवाही भइरहेछ, यो मेरो बुझाइ छ र नेपाली जनताको बुझाइ छ। किन
तपाईँले पनि त्यही भन्नुभयो नि त, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई राजनीतिक प्रतिशोध साधेर कारबाही भयो, अरूलाई कारबाही भएन, धनराज गुरुङलाई, ऋषिकेश पोखरेललाई।
कारवाही किन भयो भने होइन,
तपाईँको भनाइ, तपाईँ सार्वजनिक लेखा समितिको मान्छे होइन,
हो सार्वजनिक लेखा समितिको त बैठकै बसिरहेको छैन नि, 3 महिनादेखि बैठकै बसिरहेको छैन।
तपाईँले भन्नु पर्दैन सभापतिलाई ऋषिकेश पोखरेललाई भेटेर।
जब हामी त भनिरहेको छु त बैठक नबोलाउने, बैठक मेरो बोलाउने अधिकार होइन नि, सभापतिको बोलाउने अधिकार हो। तपाईँले एउटा कुरा बताउनुहोस्, यो ट्रङ्क डेडिकेटेड लाइनमा जब लेखा समितिबाट कुलमानलाई कारवाही गर्ने वातावरण बनेन, त्यो बेलादेखि रोकियो छ। त्यसपछि त सहकारी काण्ड आइहाल्यो, त्यो बेलादेखि सार्वजनिक लेखा समिति बसेकै छैन र मलाई लाग्दैन कि बस्छ होला। किनभने दलको एजेन्डाबाट त समिति गाइडेड हुँदैन नि, सरकारको एजेन्डाबाट त गाइडेड हुँदैन। लेखा समिति त एउटा सोभरेन जनताको सोभरेन कमिटी हो, सार्वभौम सम्पन्न जनताको सार्वभौम प्रतिनिधिको प्रतिनिधिमूलक संस्था
तपाईँले भन्नुभयो जति पनि भ्रष्टाचारको काण्ड भएको छ हाम्रो देशमा 3जना नेताको मिलोमतो भएको छ,
हो। र तिनजनामा सहमति पनि छ कि हामी जति भ्रष्टाचार गरौँ, एक अर्कोको राजनीतिक दन्त बझान गरौँ, तर कारवाही नगरौँ। हामी तिनजना एकजना जोग्नुपर्छ।
त्यो सहमति भएको छ प्रचण्ड केपी शर्मा ओली शेरबहादुर देउवाको बिचमा
यिनीहरूको अलिखित सम्झौता नै यही हो। तपाईँ लेखिराख्नु, यो तिनटाले एक अर्कोलाई कहिले कारवाही गर्दैन बाँचुन्जेल।
3जनाले बाँचुन्जेल कसैलाई पनि कारवाही गर्दैन।
यो तिनजना बाहेक जो सत्तामा, यो तिनजना बाहेक सत्तामा आउँछ त्यसले कारवाही गर्छ, त्यो पनि तपाईँलाई बताउँछु।
को आउँछ सत्तामा उनीहरूलाई कारवाही गर्ने 3जना शीर्ष नेताहरूलाई?
जनताले लाउँछ नि।
त्यो सम्भव छ? जनता आउँछ उठ्छ सडकमा।
तपाईँ जस्तै शेख हसिनाले बङ्गलादेशमा भन्थ्यो कि 2/3 मसँग छ, जनता आउँछ, विभिन्न टर्चर सेन्टर क्रिएट गरेको थियो। जस्तै अहिले फेसबुकमा लेख्यो कि उसलाई पुलिस समातेर पिट्छ, यो के तानाशाही व्यवस्था हो कि मान्छे बोल्न नपाउने, फेसबुकमा लेख्न नपाउने? जनताले त आफ्नो पीडा पोख्न पाउँछ, जनताको पीडा दिएको छ, त्यो पोख्न नपाउने? तपाईँ महाराज धिराज हो। आजै म गृह मन्त्रालयको विज्ञप्ति देख्दै थिएँ, यहाँ आउनुभन्दा पहिला गृह मन्त्रालय विज्ञप्ति ल्याएको छ। गृह मन्त्रालयलाई लाज लाग्दैन कि अनि त्यो नलेख्ने? आखिर जो पीडा भएर आज को बढी लेखिरहेछ, जो विदेशीका युवाहरू छन् त्यसले लेखिरहेका छन्। विदेशमा बस्ने सबै युवासँग स्मार्टफोन छ, उसले नेपालको व्यथिति र नेताहरूको गलत क्रियाकलापको बारेमा लेखिरहेका छन्, त्यो सही भइरहेको छैन। तपाईँ जनता केन्द्रित काम गर्नु न, के जनताको लागि काम गर्नु छ? मलाई 5वटा काम देखाइदिनु, म पनि 4चोटिको सांसद हो।
तर काङ्ग्रेस एमालेका नेताहरूको भनाइ के छ भने हामीहरूले जति काम कसैले गरेका छैन, माओवादीको भनाइ त्यही छ, हाम्रै पालामा क्रान्ति भयो, आन्दोलन भयो, विकास भयो, समृद्धिको यात्रा अगाडि बढ्यो, उनीहरू बखान गर्छन् नि।
हिजो एउटा होइन, हिजो के समिति होइन, के भयो?
फेरि
रेल आयो, पानी जहाज चल्यो, होइन होइन उनीहरू भने होइन, देशको सबै
उनीहरूको भनाइ देशमा कहाँ पल्टो भयो अरे क्या? केपी शर्मा ओलीले शेरबहादुर देउवाको बचाउ हेर्नुहोस् त,
होइन। हिजो पनि एउटा महामन्त्रीले फलाक्दै थियो कि अनि 4-5 वर्षमा किर्तिपुरको डाँडामा बसेर 3-4 लाखको महिना आउँछ। आजदेखि त्यही ट्रोल भइरहेछ, जाउँ जाउँ एउटा ल्यापटप लिएर किर्तिपुरको डाँडा जाउँ, 4 लाखको महिना आउँछ। त्यो मुखले जे मन लाग्यो त्यही बोल्ने, अलिकति पनि पद र योद्धाकै अति ज्ञान हुँदैन।
काङ्ग्रेसको महामन्त्री गगन थापाले भन्नुभयो नि हिजो किर्तिपुरमा पुगेर प्रचण्डले प्रधानमन्त्रीलाई अफर गरिरहनु भएको छ हामीलाई।
त्यो
फेरि
होइन त बने भइहाल्छ नि, कसले रोकेको छ?
गगन थापालाई,
होइन त गगन थापालाई प्रधानमन्त्री बन्न चाहिँ मैले भने पनि छु, जुन दिन गगन थापाको प्रधानमन्त्री देशको त्योभन्दा विकृति विसङ्गतिको सीमै रहँदैन।
गगन थापा प्रधानमन्त्री बन्दाखेरि देशमा
हो, हिजो पनि कति झुटो बोलेर आयो कि 3 लाख 4 लाखको महिना पाउँछ, आज 50,000को जागिर नपाउने र 6 वर्षमा झन् देश कङ्गाल भएपछि 4 लाखको महिना पाउँछ। के अहिले गएर चाहिँ बताउनु न, 4 महिनाको सरकारको उपलब्धि मलाई बताइदिनु न, के भएछ? मन्त्रीहरूले तलब भत्ता खाएर अलि भ्रष्टाचार गरेर बाहेक, गाडी र नयाँ क्वार्टरमा सर्न बाहेक केही पाएछ जनताले? म त अहिले भर्खर जनताको बिचबाट आएको छु।
उनीहरू भनिराखेका छन् हामीले टिआरसी विधेयक पारित गरौँ, ठुलो उपलब्धि गरौँ।
जनताले के टिआरसीले जनताको के अनि के भन्छ, कागको लागि बेल पाक्यो कि हर्ष न विस्मात। त्यो टिआरसी भए जनताले के पाउँछ? जनताको छोराछोरी के स्कुलको डिग्री पाउँछ? जनताको गरिब जनता जो दलित छ या चेपाङ छ या भनौँ न जो बिपिएल भन्छ, बिलो पोभर्टी लाइन छ, जो गरिबी रेखा मुनि छ, त्यसले के दुई छाकको खाना पाउँछ? मेरो प्रश्न सिधा छ कि देशको जुनसुकै भूभागमा बस्ने नेपाली जो गरिब छ उसको बच्चा बच्ची स्कुल जान पाएछ कि छैन? मेरो इन्डिकेटर क्लियर छ कि जुन देशको बुढापा गरिबको बुढापाका छन् उसले स्वास्थ्य उपचार पाइरहेकै छ कि छैन? हाम्रो देशको बच्चा कुनै पनि भूभागमा, चाहे पहाड होस्, चाहे हिमाल होस्, चाहे तराई होस्, चाहे मधेस होस्, चाहे जुनसुकै जातिको होस्, त्यसले कुनै पनि बच्चा जन्मिँदै माल न्युट्रिसनको शिकार हुनु हुँदैन।
अनि त्यसले पौष्टिक आहार पाएछ कि छैन, दुई छाक खाना पाएको छैन, सुत्केरीले राम्रो से आहार पाएको छ कि छैन। त्यति मात्र होइन, मेरिटोक्रेसी छ कि छैन। यो देशमा मेरिटोक्रेसी छैन। अनि लाज पनि लाजबाट हँसाउँछ। अहिले भर्खर न्यायाधीश सरी राजदूतहरूको नियुक्ति गरिरहेको छ, लाज पनि आफै लजाउँछ यस्ता व्यक्तिहरू पनि होइन।
तर डाक्टर अमरेश कुमार, तपाईँले राम्रोसँग हेर्नु भएको छ, सुन्नुहोस् है, देशको कुरा गर्दा तपाईँले भन्नुभयो कसैले पनि केही गर्न सकेन।
तपाईँको हातमा निर्णय गर्ने छ जे मलाई होइन
अहिले काङ्ग्रेस, एमाले, माओवादी सबै असफल,
छैन सकेन, बिगार्न सकेको छ, कसरी गर्न सकेन?
देश बनाउन सकेन, बरु उनीहरूले देश बिगारे, विकास गरेन, स्वास्थ्य, शिक्षा, पर्यटन क्षेत्र सबैमा समस्या आयो।
देश बिगार्यो, शिक्षा बिगार्यो, स्वास्थ्य अदालत बिगार्यो, अनि ब्युरोक्रेसी बिगार्यो। तपाईँलाई बताउँछु, आजको दिनमा ब्युरोक्रेसी तलब लिने नेपाली जनताको ट्याक्स पे मनीबाट र पार्टीको झन्डा बोल्न पाउँछ ब्युरोक्रेसी या शिक्षकै पाउँछ? जबसम्म नेपालमा ट्रेड युनियन बन्द गरिँदैन, जबसम्म दलको झोला बोकेर कर्मचारी न्यायपालिकामा जाने बन्द हुँदैन, जबसम्म दलको झोला बोकेर युनिभर्सिटीको रेक्टर र स्टार भिसी बन्न रोक हुँदैन, तबसम्म देश अगाडि बढ्दैन। र सिधा सरकारको लगानी कृषिमा हुनुपर्छ, देखिने गरी, ठग्ने गरी होइन कि एउटा आफ्नो नजिकको
अहिले मलको हाकार छ, मल छैन, किसानहरू समस्यामा छन्, भ्रष्टाचार बढेको छ, सुशासन छैन, जनता ठुलो पीडामा छन् डाक्टर साहब।
मल छैन। त्यही त भन्दैछु नि कि आजको दिनमा तपाईँलाई बताउँछु,
तर अब यो देश बचाउनको लागि कसले कहाँबाट भूमिका खेल्ने त?
होइन हामी यसको लागि सडकमा आउँछौँ। यो धेरै
कसको नेतृत्वमा तपाईँहरू सडकमा आउनुहुन्छ? अब सडक आन्दोलन,
जनताको नेतृत्वमा, जनताभन्दा ठुलो कोही हुँदैन, जनताको नेतृत्वमा आउँछु हामी, जनताको साथमा आउँछौँ।
त्यसो पूर्व राजा ज्ञानेन्द्र शाहलाई फेरि तपाईँहरू अगाडि बढाउने, राज संस्था अगाडि बढाउने,
त्यस्तो कुरा होइन अहिले, होइन राज संस्थाको कुरा त गरे होइन, जनताको कुरा गरेको छु। जनतालाई राज संस्था तपाईँ भन्नु खोज्नु भएको छ? जनता होइन होइन, कहिले पनि गर्दैन।
राज संस्था फर्काउनको लागि पहल गर्ने
हामी गणतन्त्र, यो व्यवस्था जाँदैन तर नेता जान्छ के। अनि त्यहाँ बङ्गलादेशमा या श्रीलङ्कामा त्यत्रो जनताको आन्दोलन भयो कि त्यहाँ व्यवस्था गएछ, त्यहाँ गणतन्त्र गएछ, क्या त्यहाँ राजा फर्किएछ? तपाईँलाई बताउनु, श्रीलङ्कामा राजा फर्क्यो कि बङ्गलादेशमा राजा फर्क्यो?
होइन? काङ्ग्रेस, एमाले, माओवादी ल्याएको व्यवस्था होइन यो।
काङ्ग्रेस एमाले माओवादीले देश लुट्न लागेको व्यवस्था हो, त्यसको नाउँमा लागेको नाउँमा देश लुट्न पाइन्छ?
त्यसो भए सङ्घीय लोकतान्त्रिक गणतन्त्र फालिदिने, राज संस्था फर्काउने
होइन। एउटा कुरा, नेताको छोराछोरी भाइ भतिजा नै पिए किन हुन्छ प्रधानमन्त्रीको? मलाई बताउनु न, दुनियाँमा कहीँ छ यस्तो व्यवस्था? नेताको आसेपासे नै किन सल्लाहकार हुन्छ? के को सल्लाह दिन्छ? दिनभर पैसा खाने त सल्लाह दिने। यो जुन तपाईँलाई बताउँछु, सबभन्दा पहिला हामी जनताको तर्फबाट आह्वान गर्छौँ, जो 20 जना बिचौलिया देशलाई तबाह पारेको छ तिनीहरूको सम्पत्ति छानबिन हुनुपर्छ।
को छ त्यो 20 जना बिचौलिया?
त्यो त तपाईँले सुरक्षा ग्यारेन्टी दिनुहोस्, म भनिदिन्छु नि, म त बारम्बार भनिरहेको भन्छु, सुरक्षाको ग्यारेन्टी तपाईँले दिनुपर्छ।
तपाईँ भन्न सक्नुहुन्छ? होइन, दुर्गा प्रसाईले धमाधम भन्नुभयो, तपाईँले किन भन्नुभयो?
होइन, म दुर्गा प्रसाई होइन नि, दुर्गा प्रसाई त नन म त जनता, सार्वभौम जनताको एउटा प्रतिनिधि हो। मैले बोल्दाखेरि सही तरिकाले बोल्नुपर्छ र सही समयमा बोल्नुपर्छ। उसको एकाउन्टेबिलिटी छैन, मेरो एकाउन्टेबिलिटी यो देश र जनताप्रति छ। म जनताबाट चुनिएर आएको व्यक्ति हो, म कुनै टिपिएर आएको होइन, कुनै नेताहरूको आशीर्वादले आएको होइन।
तर तपाईँलाई त चुनावमा प्रचण्डको आशीर्वाद थियो अरे चुनाव जिताउन,
तपाईँले एउटा कुरा, प्रचण्डको त आफ्नै उम्मेदवार थियो, गठबन्धनको त उम्मेदवारै थियो नि। उहाँहरू त गठबन्धनको उम्मेदवारको लागि प्रचारै गरेको हो नि कि म मेरो प्रचार गरेको कहिले देख्नु भएको छ? प्रचण्डजी मेरो प्रचार गर्नुभएको छ कहिले देख्नु भएको छ? या शेरबहादुरजी मेरो प्रचार गरेको छ? शेरबहादुरजी मेरो टिकट काटेको होइन? जसले आफ्नो श्रीमतीको नाउँ लेखेर त्यो पार्टीको भविष्य हुन्छ, श्रीमतीको नाउँ लेखेर परराष्ट्र मन्त्री बनाउने र त्यसको पछि पुरा पार्टीको जम्मै जो वर्षौँदेखि इतिहास बोकेको नेताहरू लुसु लुसु जाने त्यो पार्टी चल्छ? त्यो डेमोक्रेसीमा हो। लोकतन्त्रमा लोक प्रधान हुन्छ, नेता प्रधान हुँदैन। यो नेतातन्त्र हो, दलतन्त्र हो। दल प्रधान छ, नेता प्रधान छ। दलमा लागेपछि तपाईँले 7 खुन गरे पनि माफ हुन्छ। यस्ता कहीँ देश हुन्छ? भुटानी शरणार्थी अरू देशमा भएको भए शरणार्थीमा, भुटानी शरणार्थीमा गरेको मान्छे सबैलाई फाँसीको सजाय हुन्थ्यो, तर यो देशमा उल्टै जोगाइयो। भुटानी शरणार्थी जोगाउनको लागि यो सरकार बनेको होइन, बेचन झाको आरएसपछि बनेको होइन। के कसलाई थाहा छैन, कुन जनतालाई थाहा छैन? त्यस कारण जनतालाई केही थाहा छैन। यो भ्रम जुन नेताहरूमा छ, यो बिचौलियाहरूले छ, यो समय आउँछ यो देशको बिचौलिया भाग्ने। मैले बारम्बार भनिरहेको छु, यदि राजा वीरेन्द्रको सम्पत्ति राष्ट्रियकरण हुन्छ भने यो नेताहरूको र बिचौलियाहरूको सम्पत्ति पनि राष्ट्रियकरण हुनुपर्छ।
अनि सबैको हुनुपर्छ। तपाईँ तयार हुनुहुन्छ तपाईँको सम्पत्ति कति राष्ट्रियकरण गर्न?
हुन्छ, म तयार छु, म गर्छु, ल ल म गर्न तयार छु, सबैलाई भनौँ गरौँ।
आज खुलासा गर्नुहोस् ल, सबैको गरौँ ल।
एउटा कुरा के भने म तयार छु।
त्यसमा तपाईँ पनि तयार हुनु पऱ्यो क्या, तपाईँको पनि कति सम्पत्ति छ राष्ट्रियकरण गर्नुपर्छ।
म त आजसम्म कुनै लाभको पदमा त गएको छैन नि। सांसद जनप्रतिनिधि होइन, सार्वजनिक पद हो, तपाईँले संविधानले नै व्याख्या गरेको छ।
सांसद पनि लाभको पद हो नि डाक्टर साहब।
जसको एक्जिक्युटिभ डिसिजन हुन्छ, जसको कलम चल्छ, सांसदको सिग्नेचर कहीँ चल्छ? मलाई बताउनु त कहाँ सांसदको सिग्नेचर चल्छ?
तर सांसदको लोगोलाई प्रयोग गरेर अर्बपति बन्ने पनि छन्, करोडपति बन्ने पनि छन्,
होइन, अरबपति बन्नको लागि त्यो लोगो लगाएको छ, अरबपतिबाट मान सम्मान पाउने।
पैसा कमाउने।
एउटा कुरा आज त्यही समय तपाईँलाई म समस्या बताउन सकेन। जुन अरबपतिहरू सांसदको लोगो लगाउँछ त्यो आफ्नो बिजनेसलाई बढाउनको लागि, बिजनेस र कन्फ्लिक्ट अफ इन्ट्रेस्ट भन्छ अङ्ग्रेजीमा, यसलाई जुन नेता र व्यापारी एउटै हुनु हुँदैन। नेताको काम देशको पोलिसी बनाउने हो, त्यसलाई रेगुलेट गर्ने हो, देख्ने हो। तर आजको दिनमा के छ, नेताहरू नै सेयर होल्डर हुन थाले, व्यापारीहरू नै नेता हुन थालेछ। त्यो देशलाई भगवान पनि बचाउन सक्छ। जतिसुकै हामी पशुपतिनाथको देश भने पनि यो देश बिगार्ने नेताहरूलाई पशुपतिनाथ रोक्न सक्नुहुन्छ? त्यो रोक्ने क्षमता एउटैसँग छ, त्यो नेपाली जनतासँग छ। र म तपाईँलाई बारम्बार भन्छु, नेपाली जनता सडकमा आउँछ, त्यसको कुनै विकल्पै छैन। न त देश फागुनपछि आउनु, फागुनपछि सरकारको लागि सहज हुँदैन, यो पुरानै राजनीतिक पार्टीलाई सहज हुँदैन।
अनि कहिले आउँछ नेपाली जनता सडकमा?
जति जनता ठग्यो ठगिसक्यो। एउटा कुरा
फागुनपछि विद्रोह हुन्छ, आन्दोलन हुन्छ, देशमा
आन्दोलनको सुरुवात हुन्छ,
सुरुवात हुन्छ। त्यसको नेतृत्व जनताले गर्छ कि नेताले गर्छ?
जनताले गर्छ, जनताले गर्छ। यो नेताले कसले पत्याउँछ? अहिले भर्खर अनि त्यो दरबार मार्गको सभामा 1 लाख भनेको थियो, कति ट्रोल भएछ कि 1 लाख मान्छे आएन, तर 1 लाखको जरिमाना आयो। तपाईँ के त हिजो कि अस्ति झगडा भइरहेको थियो, तपाईँले दुईजनालाई बोलाएर झगडा यहीँ गराइराख्नु भएको थियो, तपाईँकै सोमा त मैले देखेको थिएँ। आखिर 10,000 मान्छे पनि त आएन नि, 10,000मा त 2,500 मान्छे त सादा प्रहरी थियो, नेपाल प्रहरी। नेपाल प्रहरीलाई अनि आमसभामा लाउनु मिल्छ? यो त पञ्चायत जस्तै शैली भइसक्यो नि। पञ्चायतमा के हुन्थ्यो भने प्रहरीलाई छिराइदिने, आर्मीलाई छिराइदिने र नेपाली जनतालाई दुख दिने। एउटा कुरा बताउनुहोस् त, हामी गणतन्त्रमा बाँचिरहेको छौँ, हाम्रो संविधान लोकतन्त्रमा, संविधानले बोले बापत कसैलाई थुन्न मिल्छ? लेखे बापत थुन्न मिल्छ? के यही नेताहरू सडकमा ज्ञाने चोर देश चोरको नारा लगाएको थिएन? त त्यो बेला ज्ञान शाहले थुनेको थिए, यिनीहरूलाई त थुनेको थिएन, जनतालाई थुनेको थियो, घर घरमा पुलिस पठाएको थियो, इन्टरपोल लगाएर मान्छेलाई झिकाएको थियो। एउटा कुरा, राम्रो कामको सुरुवात कहीँबाट गरे हुन्थ्यो नि।
त्यसो सरकारले नेताहरूलाई थुनेर गल्ती गर्यो, रवि लामिछानेलाई, दुर्गा प्रसाईलाई, छविलाल जोशीलाई समातेर गल्ती गर्यो।
एउटा कुरा म तपाईँलाई बताउँछु, यो एक होइन, म होइन, जनता
तपाईँको भनाइ,
कुन चाहिँ
जो जो मान्छेलाई समातेछ समातेर गल्ती गर्यो सरकारले, कानुन आफ्नो हातमा लियो।
समाप्ने तरिका होइन, समात्ने तरिका ठिक छैन। एउटा कुरा, तपाईँसँग शक्ति छ भने शक्तिको उन्माद नदेखाउनुहोस्, सत्ता छ भने सत्ताको उन्माद नदेखाए हुन्छ। सत्ताको उन्माद अहिले चलिरहेछ। एउटा कुरा के भने सत्ताको उन्माद धेरै लामो टिक्दैन, न राजाको टिक्यो न अहिले दलको नेताहरूको टिक्छ। यति मेरो बुझाइ हो। म एउटा विद्यार्थीको नाताले, मैले राजनीति शास्त्रको विद्यार्थीको नाताले बताउन चाहन्छु, उहाँहरूमा सत्ताको उन्माद छ कि हामी जे गर्छौँ क्षम्य छ, हामी जसलाई नियुक्ति गर्छौँ क्षम्य छ, हामी जसलाई न्यायाधीश बनाउँछौँ क्षम्य छ। आफ्नै नातागोतालाई न्यायाधीश बनाउनु मिल्छ? यी नातागोताको लागि सर्वोच्च अदालत बन्या हो? सर्वोच्च अदालतको न्याय प्रक्रिया हेर्दाखेरि त लाज पनि लाग्छ कि अनि गरिब जनताले न्याय पाउँदैन। मैले एउटा एनसेलको ट्याक्स छलीको मुद्दा हालेको छु र त्यो जुन एनसेल बिक्री जुन गलत तरिकाले गरेको छ हालेको छु। जानी जानी त्यहाँको अदालतको कर्मचारीले पैसा खाएर पेसी सारिदिइराखेको हुन्छ, कहिले पछाडि हालिदिन्छ, कहिले के गरिदिन्छ। यो तरिकाले चल्दैन। एउटा कुरा के भने अति सर्वत्र वर्ज्यते भन्छ एउटा संस्कृतमा छ, यो अति भइरहेछ। तपाईँलाई बताउँछु, हुँदा हुँदा राजदूतको सिफारिसमा बिए पासको सर्टिफिकेट छैन, त्यसको नाउँ पनि सिफारिस भएछ। यस्तो कहीँ भागभन्डा हुन्छ? तपाईँलाई बताउँछु, भागभन्डाको नाउँमा आफ्नो मान्छेलाई जागिर दिन, राज्यको सम्पत्ति नष्ट गरेर राज्यमाथि ऋण बोकाएर सुविधा दिने यो कुरालाई स्वीकार गरिँदैन। दोस्रो कुरा तपाईँलाई बताउँछु, म 5-7वटा कुरा भन्छु, मेरो कुरा सुनिदिनुहोस् ऋषिजी। त्यो भ्यू टावरले नेपाली जनताको गरिबी दूर भयो कि शिक्षा दूर भयो कि स्वास्थ्य दूर भयो? गाउँ गाउँमा गेट बनाएको छ, गाउँ गाउँमा अहिले नगरपालिका गाउँपालिकाको नाउँमा सिंहदरबार बनिरहेछ, त्यसले जनताले के दिएछ? त्यही गाउँपालिकाले त्यस्तो एउटा स्कुल बनाएछ? गाउँपालिका नगरपालिकाको जो बिल्डिङ साफ सुथरो पर्ने ठाउँमा बनिरहेछ, त्यस्ता बिल्डिङ एउटा स्कुल यसको अस्पतालको छ, त्यसको गाउँपालिकामा छैन। मैले पनि धेरै गाउँपालिका नगरपालिका घुमेको छु। र एउटा कुरा, कुन नियम कानुन संविधानले प्रदेशको मन्त्रीको पनि 4-4वटा गाडी, गाउँपालिका नगरपालिकाको मेयर अध्यक्षलाई पनि गाडी, यो लुटम लुटको देश हो। यसले फाइनेन्सियल क्राइम होइन, यो आर्थिक अपराध हो, यो देश विरुद्धको अपराध हो, यसलाई राष्ट्र विरुद्धको अपराध भन्न मिल्छ, देशद्रोह यसलाई भन्छ। जुन देशको आर्थिक कङ्गालीकरण, देशलाई ऋण बोकाउने र आउने सन्ततिलाई एउटा गरिब देशको नागरिक बनाउने जुन प्रपञ्च भइरहेछ त्यसको विरुद्धमा हामी उठ्छौँ। किनकि भावी पुस्ता
होइन, लुटतन्त्र छ, देशमा विकास भएन, समृद्धि भएन, भ्रष्टाचार भइरहेको छ। डाक्टर साहब, तपाईँ भनिरहनु भएको छ अहिले यो नेतृत्वले सक्दैन, अब नयाँ आन्दोलन सुरु हुन्छ फागुनबाट।
त्यो त देखिसके नि, एकचोटिमा नहुने, दुईचोटिमा नहुने, तिन तिनचोटि प्रधान थियो।
दुईटै मतको सरकार छ, काङ्ग्रेस एमाले छ, उनीहरूले आन्दोलन हुन देला सडकमा?
काङ्ग्रेस एमाले होइन, एउटा कुरा के काङ्ग्रेस एमालेको गुलाम हो नेपाली जनता? मलाई बताउनु त।
उनीहरूको भनाइ छ हामी रहन्जेलसम्म अरू कसैको केही लाग्दैन।
नेपाली जनता होइन, हिजो पञ्चायतवालालाई पनि त्यही लाग्थ्यो कि पञ्चायतको गुलाम छ। राजाको पनि सल्लाहकारहरू, पूर्व राजा ज्ञान शाहलाई त्यही भन्थ्यो, हजुरको बुवा सरकारले 30 वर्ष चलाएको थियो, हजुर पनि 30 वर्ष चलाइबक्सिन्छ, त्यो कहाँ एक वर्षमा गयो। त्यस्तै अहिलेको जुन सिपाही सल्लाहकार ठगहरू जुन प्रधानमन्त्री या नेताहरूको वरिपरि छन्, त्यो ठगहरूले भन्छ कि हजुरहरूको जय जयकार छ, हजुरले जे चाहे त्यही देशमा हुन्छ। त्यो हुनेवाला छैन, जनतामा गर्मी
त्यसो अब व्यवस्था परिवर्तनको अवस्था परिवर्तन, अबका आन्दोलनका एजेन्डाहरू 1 2 3।
होइन। एउटा कुरा अबको आन्दोलन देशको अवस्था परिवर्तनको लागि,
व्यवस्था परिवर्तन होइन, गणतन्त्रको विकल्प जनताले खोजेको छैन, तर यो व्यवस्था अब फाल्नुपर्छ, महँगो भयो, जनताले धान्न सकेन, सङ्घीय लोकतान्त्रिक
गणतन्त्र व्यवस्था परिवर्तन होइन। दुईटा कुरा, मेरो कुरा त कम्प्लिट होइन। संविधान महँगो भयो भने यो संविधानले नेपाली जनतालाई केही दिएन।
संविधान फाल्नुपर्छ।
यो संविधानभन्दा अर्को संविधान लाउनुपर्छ एकदम, किनकि यस्तो सानो देशमा यो लुटतन्त्रको गुन्जाइस छैन, किनकि हाम्रो रिसोर्स लिमिटेड छ, हाम्रो स्रोत कम छ। स्रोत कमको नाउँमा जुन राजनीतिक आवरणमा लुट मच्या छ, कर्मचारी आवरणमा जुन लुट मच्या छ र बिचौलिया आवरणमा देशको सम्पत्ति कब्जा गर्ने अभियान छ र देशको पैसा लुटेर विदेशमा राख्ने अभियान छ, त्यसलाई बदल्नै पर्छ। एउटा कुरा तपाईँलाई म बताउँछु। र व्यवस्था परिवर्तन होइन, अवस्था परिवर्तनको लागि एउटा सक्षम सार्वभौम सम्पन्न आयोग गठन गर्नुपर्छ, न्यायिक छानबिन आयोग, कि विगत 30 वर्षदेखि कसले कसले लुट्या छ, कर्मचारीको रूपमा लुट्या छ कि व्यापारीको रूपमा लुट्या छ कि राजनीतिको रूपमा लुट्या छ कि अनि न्यायाधीशको रूपमा लुट्या छ कि अनि सुरक्षा निकायको
होइन, सबैको सम्पत्ति छानबिन गरौँ न, कसले कति कमायो, 46 साल यता कर्मचारीदेखि नेतादेखि सबै क्षेत्रका मान्छेहरू।
हो त गरौँ हो। र यदि बढीको सम्पत्ति त्यसलाई राष्ट्रियकरण गरौँ। एउटा कुरा तपाईँलाई बताउनु त, राजाको सम्पत्ति कौरीको भाउमा दिएको होइन यिनीहरूले, गोकर्ण रिसोर्टदेखि लिएर नेपाल ट्रस्टको जग्गा दिएको होइन। अहिले नै दमक इन्डस्ट्रियल पार्कका नाउँमा 5-7 अरबभन्दा बढी गभर्मेन्टको लगानी भएर सिटीमा दिन खोजेको होइन। के माने सरकारले ऋण लिए जग्गा किन्ने र त्यो जग्गा सिटीमा कसैलाई दिन मिल्छ? एउटा लहलैमा त हुँदैन नि, देश लहलैमा चल्दैन, देश भिजनले चल्ने हो। हाम्रो देशको शिक्षा के हुन्छ 5 वर्षमा त्यसको कहिले मूल्याङ्कन गरेको छ? खालि आफ्नो मान्छेलाई भिसी रेक्टर रजिस्ट्रार बनाएको छ, फनफन एउटा डिपार्टमेन्टमा हेड बन्नलाई झगडा छ। अहिले पनि म तपाईँलाई बताउँछु कि प्रोफेसर हेडे हुन्छ, लेक्चररलाई डिपार्टमेन्ट हेड बनाउँछ। प्रोफेसर अनि जो विशेष श्रेणीको हुन्छ, बेचारा पिएचडी गरेर हुन्छ, त्यत्रो उमेर लगाएर प्रोफेसर बनाएको हुन्छ, त्यसको माथि एउटा लेक्चरर लाएर रजिस्ट्रार बनाइदिन्छ, रिडर लाएर रजिस्ट्रार बनाइदिन्छ। यस्ता कहीँ देश चल्छ?
अबको आन्दोलनको नेतृत्वकर्ता पूर्व राजा ज्ञानेन्द्र शाह बन्न सक्नुहुन्छ? त्यो सम्भावना छ?
मलाई लाग्दैन।
तपाईँ छातीमा हात राखेर भन्नुहोस्, झुट्टो नबोल्नुहोस्, तपाईँले पूर्व राजा ज्ञानेन्द्र शाहलाई भेटेको हो कि होइन?
होइन, एउटा कुरा पूर्व कसैलाई पनि जनता छैन, म किन भेट्नु पर्यो?
पछिल्लो समय कहिले पनि भेटेको छैन।
कहिले पनि भेटेको छैन, कहिले पनि भेटेको छैन। यो गलत कुरा नगर्नुहोस्।
होइन, बाहिर त्यही चर्चा भएको छ कि अमरेश कुमार सिंहले पूर्व राजा ज्ञानेन्द्र शाहलाई भेटेर आउनुभयो
होइन, म होइन, किन म पूर्व राजालाई भेट्ने?
यो व्यवस्था परिवर्तन गर्नुको लागि।
मेरो कताको साइन हो, न आमापट्टिको न बाउपट्टिको। म गणतन्त्रमा विश्वास गर्ने मान्छे हो र गणतन्त्रको लागि, र म कहिले पनि होइन
तर तपाईँ व्यवस्थाप्रति रुष्ट हुनुहुन्छ, संविधानप्रति असन्तुष्टि व्यक्त गरिरहनु भएको छ नि त।
होइन संविधानप्रति नै जुन संविधानको दुरुपयोगप्रति म असन्तुष्ट हो, संविधानप्रति होइन, फेरि गलत कुरा नभन्नुहोस्। संविधानको जुन दुरुपयोग यो दलहरूले गर्यो विगत 8-9 वर्षमा, लुटको खानी बचाए, जो चोर डाकासलाई जस्तोलाई मन्त्री बनाइदियो, जसको एकदम क्रिमिनल ब्याकग्राउन्ड छ, यो त पछिल्लो 30 वर्ष पहिलाको बिहार जस्तै हो। बिहारमा के थियो भने क्रिमिनलहरू जेलबाटै जित्थ्यो, क्रिमिनलहरू मन्त्री बन्थ्यो, हिँड्दा हिँड्दा मान्छेलाई अल्पत पार्थ्यो। त्यसलाई भन्छ जङ्गल राज। यिनीहरूले जङ्गल राज कायम गरिदिएछ पुलिस र पुलिस यहाँको सबभन्दा चाप्लुस, जो सत्ता हुन्छ त्यसलाई खुसी पार्नलाई जस्तोसुकै राम्रो मान्छेलाई मुद्दा लगाइदिने, जस्तोसुकै खराब मान्छेलाई मुद्दा छोडिदिने, बिहान नलिने, यो तरिकाले त चल्दैन नि।
तर कुनै समय थियो तपाईँ कहाँ नेपालका सबै मान्छे पुग्थे नि त, प्रहरीहरू पुग्थे, प्रहरी प्रमुख पुग्थे, दिनै खान्थे तपाईँसँग बसेर।
होइन होइन होइन, एउटा कुरा म बताउँछु कि आजसम्म कुनै पनि म पावरमा डाइरेक्ट गएको पनि छैन, पावरको मिसयुज पनि गरेको छैन, किनकि हामी बुझ्ने मान्छे हो। एउटा कुरा बुझेर राजनीति गरिराखेका छौँ। अब हाम्रो समय पनि आइसकेको छ, उमेरले पनि, एक्सपिरियन्सले पनि, कि हाम्रो देशको साथ धेरै धोका भएछ, नेताहरूबाट धोका भएछ, कर्मचारीबाट धोका भएछ, व्यापारीबाट धोका भएछ, अनि न्यायालयबाट धोका भएछ, सुरक्षा निकायबाट धोका भएछ, हरेकतिरबाट जनता पीडित छन्। त्यो पीडितबाट बचाउनुपर्छ र जसले नेपाली जनता र राष्ट्रसँग धोखाधडी गरिरहेछ त्यसलाई कारवाहीको दायरामा ल्याउनुपर्छ। सिधा हिसाब किताब छ।
त्यो ल्याउनु पर्यो होइन, कारवाही गर्नु पर्यो, कानुनी प्रक्रियामा जानु पर्यो।
कारवाही
विधिको शासन, कानुन राज्य, लोकतन्त्रमा
होइन, आज विधिको शासन छ, एउटै होइन, एउटै घटनामा होइन विधिको शासन होइन, विधिको शासन भएमा मलाई बताउनुहोस्, एउटै घटनामा 9 जना गएको मुद्दा चल्ने, एकजना कुनै पार्टीको मन्त्री या प्रदेशसभा सांसद हुँदाखेरि मुद्दा नचल्ने, त्यो कहाँबाट अधिकार पायो त्यो सरकारी वकिलले?
देशमा विधिको शासन छैन, कानुन राज्य छैन, लोकतन्त्र छैन। ठ्याक्कै भन्नुहोस्। होइन, 12 जना विरुद्ध मुद्दा चल्यो तर लीलाप्रभा अधिकारीलाई बचाए।
त्यो सरकारी वकिललाई थुन्नुपर्छ पर्दैन? होइन होइन होइन, एकजनालाई बचाए त्यसलाई त्यो सरकारी वकिल निर्णय गर्नलाई थुन्नुपर्छ पर्दैन? त्यसलाई थुन्नुपर्छ। जसले त्यो निर्णय गर्छ, जसको दबावमा गर्यो त्यो निर्णय गर्नेलाई थुन्नुपर्छ, किनकि कसको दबावमा गर्यो त्यो त बाहिर आउँदैन, त्यो त फोनमा हुन्छ। तर जसले निर्णय गरे कलम चोब्यो कि यो मान्छेमाथि मुद्दा चल्दैन, त्यसलाई थुन्नुपर्छ, त्यसलाई कारवाही गर्नुपर्छ। जब यस्ता प्रक्रिया बढेपछि मात्रै देशबाट इम्पुनिटी हट्छ, दण्डहीनताको पराकाष्ठा भइरहेछ।
तर आज बोलेको भरमा मान्छेहरूलाई थुन्नु हुँदैन भनेर तपाईँ भनिरहनु भएको छ।
हो, अहिले पनि भन्छु,
भोलि अमरेश कुमारलाई पनि समात्न सक्छ, त्यतिखेर तपाईँ के गर्नुहुन्छ?
समाते भने हेर्नु
बाहिर चर्चा भइरहेछ अमरेश कुमार सिंहलाई पनि समात्नुपर्छ, पक्राउनुपर्छ।
होइन, समाते भने म जेल जान तयार छु। जनता, म एउटा कुरा जनताको साक्षी राखेर जेल जान तयार छु। तर यस्ता
वर्तमान सरकारको तपाईँ विरोधी, यो गठबन्धनको विरोधी।
म कुनै कति होइन, न गठबन्धनको विरोधी, म नेपाली जनता र राष्ट्रको समर्थक हो। मलाई यस्तो न चित्रण गर्नुहोस्, जो नेपाल जनता राष्ट्रको विरुद्धमा काम गरिरहेछ त्यसको म विरोधी हो। म नेपाली जनताको र राष्ट्रको समर्थक हो। मैले भने नि, म नेसनलिजममा विश्वास गर्दैन, म पेट्रियोटिजममा विश्वास गर्छु, म राष्ट्रभक्तिमा विश्वास गर्छु। त्यो जुन नेसनलिजममा एउटालाई राक्षस बनाएर यसले म देश बाँड्छ, यसले म राम्रो गर्छु, त्यो ठगी कुरा हो। जुन नेसनलिजममा भन्छ राष्ट्रवादको खोक्ला नारा दिएर आफ्नो दुनो सोझ्याउने, आफूलाई फाइदा लिने र जनतालाई अलमलाउने कामको म विरोधी हो। राष्ट्र राष्ट्रियताको प्रतीक त्यहाँको जनताको अनुहारमा देख्नुपर्छ।
तर हाम्रो देशको प्रधानमन्त्रीले राष्ट्रियताको बारेमा जुन किसिमको चट्टानी अडान छ नि त,
चट्टानी आरामबाट कतिजना एयरपोर्टमा विदेश जानबाट रोकियो। आजदेखि तपाईँ क्यामेरा लिएर एयरपोर्ट, हाम्रो अन्तर्राष्ट्रिय एयरपोर्टमा जाउँ, कतिजना युवाहरू विदेश जानबाट रोकियो? रोकियो? रोकिएन नि। त्यो कारण के होइन, भारतसँग या चिनसँग अमेरिकासँग एउटा कुरा के भने होइन होइन कसैसँग होइन, एउटा कुरा कि तपाईँलाई बताउनु
होइन, भारतसँग स्पष्ट रूपमा अडान राख्न सक्ने नेता को त? केपी शर्मा ओली होइन? सीमा विवादको बारेमा हेर्नु त, लिम्पियाधुरा लिपिडा कालापानी,
मिल्यो, समाधान आयो। एउटा कुरा विवाद महत्त्वपूर्ण होइन, समाधान आएको आएन त्यो महत्त्वपूर्ण हो नि। परिणाम के आयो? परिणाम हामीलाई चाहियो नि। आयो नि त्यो भूमि नेपालमा आयो कि आएन? तपाईँ बताइदिनु न, आएछ?
केपी शर्मा ओलीले फिर्ता ल्याउन सक्नुहुन्न त भूमि लिम्पियाधुरा लिपिडा कालापानी।
तपाईँकै कार्यक्रममा भनेको थिएँ, तपाईँ रेकर्ड पल्टाइदिनुहोस् कि जुन दिन फिर्ता लाउँछ त्यो दिनमा प्रधानमन्त्रीको जुत्तामा पालिस गर्छु, त्यो बेला भनेको थिएँ। जुन दिन संशोधन भइरहेको थियो त्यो बेला पनि म सांसदै हो त्यहाँको मेरो। अनि तर यस्तो दन्त बजानले केही हुँदैन। राष्ट्र राष्ट्रियता मजबुत पार्नु भनेको त्यहाँको शिक्षा मजबुत पारौँ, त्यहाँको गरिबी उन्मूलन गरौँ, त्यहाँको अस्पताल राम्रो गरौँ, इन्फ्रास्ट्रक्चर। आज 10 वर्षभन्दा पहिला जति राम्रो बाटो थियो यहाँबाट पोखरा जाने अथवा यहाँबाट बुटवल जाने, त्योभन्दा खराब बाटोको अवस्था छ कि छैन?
एउटा सूचना बाहिर आइरहेछ, तपाईँलाई सम्पत्ति शुद्धिकरण पनि मुद्दा हालेको छ, अख्तियारमा पनि मुद्दा हालेको छ तपाईँको विरुद्ध।
हजुर
सरकार लाग्यो,
होइन, जति मुद्दा हाले पनि कि जेलभन्दा कहाँ पठाउँछ? कि मेरो के मृत्युदण्ड दिन्छ? दोष न,
तपाईँ जेल जान डराउनुहुन्न।
किन जेल? पहिला पनि जेल गएकै हो। म देश र जनताको लागि एकचोटि न हजारचोटि जेल जानुपर्छ, म जान्छु, देश र जनताको लागि जान्छु, म आफ्नो लागि जाँदैन। म कुनै अपराधी होइन, म कलम पढेर पिएचडी गरेर आएको राजनीतिमा हो र जनताको पक्षमा कुनै आफ्नो निजी स्वार्थ लिएर आएको होइन। न त म चारचोटि सांसद बन्थेँ, मन्त्रीको त्यो दौडेर पैसा खुवाएर पनि मन्त्री बन्थेँ। अहिले कतिजना पैसा खुवाएर मन्त्री भएन छ कसलाई थाहा छैन?
तपाईँ पनि जानुभएको थियो प्रचण्डलाई भेट्न मन्त्री बनाइदियो भनेर, तपाईँलाई मन्त्री बनाउनु भएन प्रचण्डले।
दलको कहिले होइन, होइन, त्यो गलत कुरा हो। प्रचण्डलाई बोलाएर सोध्नु त कहिले म गएको थिएँ उसलाई मन्त्री बनाउनु?
तपाईँले कहिले मन्त्रीको पद माग्नु भएको थिएन?
कहिले पनि मागेको थिएँ, कहिले पनि मागेको थिएँ, कहिले पनि मागेको छैन।
शेरबहादुर देउवासँग माग्नु भएन कहिले?
सोध्नु, कहिले पनि मागेको छैन, गएर सोध्नु, कोही पनि मागेको छैन।
केपी शर्मा ओलीसँग माग्नु भएन कोहीसँग पनि? तर बाहिर चर्चा भएको छ तिनैजना नेताले मन्त्री नबनाएपछि अमरेश कुमार सिंह हाम्रो विपक्षमा लागे, काङ्ग्रेस एमाले माओवादीको नेताको भनाइ।
होइन तपाईँ, होइन तपाईँ गएर सोध्नुहोस् त माइक लिएर, कसले भन्छ कि म मन्त्री माग्न गएको छु? कहिले शेरबहादुरजी कहाँ मन्त्री माग्न गएको थिएँ? कहिले केपी ओलीजी कहाँ मन्त्री माग्न गएको थिएँ? कहिले के भन्छ प्रचण्डजी कहाँ मन्त्री माग्न गएको थिएँ? क्यामेराको अगाडि बोले पनि म यसको जवाब क्यामेराकै थ्रुमा दिन्छु। तपाईँले मागे, तपाईँ तिनैजनालाई त तपाईँको त एक्सेस छ, तपाईँ त जसको यहाँ पनि पुग्नुहुन्छ। तपाईँ क्यामेरामा रेकर्ड लाउनुहोस्, क्यामेराबाटै म जवाब दिन्छु यदि भन्छ भने। म त्यस्तो पदलोलुप मान्छे होइन। हामी देश र जनताको बारेमा सिरियस अध्ययन गर्ने मान्छे, देशको राजनीतिलाई नजिकबाट निहाल्ने मान्छे, अन्तर्राष्ट्रिय राजनीतिलाई नजिकबाट निहाल्ने मान्छे र अन्तर्राष्ट्रिय द्वन्द्वको जुन अखाडा नेपालमा उहाँहरूले बनाइदिनु भएको छ र आजको दिनमा कुनै पनि देशको विश्वास यहाँको नेतामाथि छैन, कुनै पनि शक्ति राष्ट्रको विश्वास छैन। न नेपाली जनताको विश्वास जित्न सक्यो, न माने कुनै मित्र राष्ट्रको विश्वास जित्न सक्यो, न नेपालमा कुनै सिस्टम कायम गर्न सक्यो, न मेरिटोक्रेसीलाई लत्याइदियो, जम्मै युवालाई पलायन गरिदियो, जम्मै बुद्धि र पुँजी पलायन भएपछि देश कहिले पनि उँभो लाग्दैन।
होइन, राम्रा मान्छे विदेशमा छन्,
हो, त्यही नेपाली बाहिर गएर राम्रो गर्ने यहाँले गर्नै नदिने,
1000 राम्रा मान्छे, उनीहरूलाई हामीले नेपालमा ल्याउन सक्यो भने देशमा विकास हुन्छ, समृद्धि हुन्छ, देश बन्न सक्छ।
त्यो आउँदैन नि। आउने बित्तिकै पहिला कमिसन माग्छ। कुनै रोजगारी सिर्जना गर्ने, कुनै उद्योग दर्ता गर्यो भने, कुनै होटल दर्ता गर्यो भने पहिले कमिसन माग्छ। त्यो कम्पनी रजिस्ट्रार कार्यालयदेखि लिएर उद्योग विभागदेखि लिएर प्रधानमन्त्रीको कार्यालयसम्म पैसा माग्छ। यस्ता धेरै कुरा हामीलाई थाहा छ। त्यस कारणले कतिपय कुरा बोल्ने, कतिपय कुरा नबोल्ने। तर आजको दिनमा नेपाली जनता पनि दुखी भइसकेका छ, त्रसित भइसकेका छ, पीडामा छन्। नेपाली जनताको पीडामा हामी मलहम लगाउन चाहन्छौँ, न कि पीडा दिन चाहन्छौँ।
त्यसो भए मलाई के बताउनुहोस् भन्दाखेरि
यसको समाधान हामी दिन चाहन्छौँ।
समाधान कसरी दिनुहुन्छ? जस्तो अहिले प्रधानमन्त्रीको चीन भ्रमणको बारेमा तपाईँको भनाइ के छ?
जस्तै तपाईँलाई बताउँछु, केन्द्रमा 100 जना
उहाँले चाहिँ कायापल्ट गर्न सक्नुहुन्छ? बिआरआई ऋणमा ल्याउन सक्नुहुन्छ कि अनुदानमा?
केही क्यापल्ट हुँदैन, उहाँकै आफ्नै पहिलाको भिडियोहरू भाइरल भइरहेछ। कुसुमामा रेलवे स्टेसन छ त कहाँ केरू अनि गल्छी रेल लाइन छ त कहाँ पानी जहाज छ, पानी जहाजको अफिस खोलेर पनि त्यति पैसा त सित्तैमा गयो नि। राष्ट्रको पैसा सित्तैमा खर्च गरिदिने, जनताको ट्याक्स पे मनी दुनियाँबाट जनताको टाउकोमा ऋण भएर त्यो ऋण प्रधानमन्त्री बोकेर जान्छ कि नेपाली जनताको माथि बोकिराखेको हुन्छ, नेपाल राष्ट्रमाथि ऋण हुन्छ। त्यो भनेर हावादारी कुरा नगरौँ। हिजो पनि एउटा पार्टीको महामन्त्री हावादारी कुरा गरे कि हात हातमा यो डाँडामा ल्यापटप बसेर 4-6 लाख महिना कमाउँछ, 4 लाख महिना यति गफ लगाउने। जुन देशमा मान्छेको 20,000को पनि रोजगारी छैन, बिए पास मान्छे 25,000 30,000 नेपालीमा काम गरिरहेछ, त्यो गफ दिएर जनतालाई ठग्ने।
त्यस्तो बिआरआई ऋणमा लिने कि अनुदानमा? अहिले बहस सुरु भएको छ, प्रधानमन्त्री 17 गते चीन जाँदै हुनुहुन्छ, परराष्ट्र मन्त्री चीनमा हुनुहुन्छ।
हेर्नुहोस्, बिआरआई यदि ऋणमा लिन्छ भने नेपालको लागि त्योभन्दा ठुलो दुर्भाग्यपूर्ण केही हुँदैन, किनभने नेपाल त्यो डेप्ट ट्र्यापबाट
होइन, ऋण किन नलिने? अहिले बहस सुरु भएको छ, देश बनाउन ऋण चाहिँदैन।
ऋण त पोखराको लागि लिएछ, त्यसको उपलब्धि के, रिटर्न के?
अमेरिकाले पनि ऋण ल्याएको छ, चिनले पनि ऋण ल्याएको छ, भारतले पनि ऋण ल्याएको छ।
होइन, ऋण लिएछ त उनीहरूले प्रोडक्टिभ क्षेत्रमा लगानी गर्छन्।
अनि नेपालले ऋण नलिकन विकास गर्न सक्छ डाक्टर साहब?
नेपाल के को लागि? तलब भत्ताको लागि ऋण लिन्छ। नेपाल गाडी चढ्नलाई ऋण लिइरहेछ, कुनै जनताको प्रोडक्टिभिटीलाई, कुनै उद्योग लगाउनलाई होइन, कुनै कलेज बनाउनलाई होइन, कुनै अस्पताल बनाउनलाई होइन, कुनै इन्फ्रास्ट्रक्चर बनाउनलाई होइन। तपाईँले आजको दिनमा साधारण खर्च र पुँजीगत खर्चको विवरण देख्नु भएको छ? आजको दिनमा 16 खरब जति साधारण खर्च पुगिसकेको छ, किनकि जबकि हाम्रो राजस्व जम्मा 11 खरबको हो। त्यो ऋण लिएर किन 16 खरब पुग्छ भने 3.6 खरब जुन रिपेमेन्टको लागि पैसा छ त्यो पनि त साधारण खर्चमा जोडिन्छ नि। 12 खरब साधारण खर्च, 3.6 खरब अनि रिपेमेन्टको पैसा छ 15.6 खरब। जुन देशको साधारण खर्च 2 खरब जुन देशको पुँजीगत खर्च छैन, त्यो देश अगाडि बढ्छ? त्यो देशको अनि नागरिकमा चेहरामा प्रसन्नता हुन्छ? त्यो नागरिकको त उठीबास लागिरहेछ नि। तपाईँ गाउँतिर गएर हेर्नु, पहाडतिर गएर हेर्नु न।
चीनबाट बिआरआईलाई छ नि ऋणमा नलिकन रित्तै फर्कनु होला।
मैले भने नि कि ऋण होइन, उहाँ बिआरआई गर्नुहुन्छ यो मलाई लाग्छ, किनकि पब्लिकली उहाँ
तपाईँले चिनको के विचार आउने? चिनसँग सम्झौता गर्न सक्नुहुन्न? प्रधानमन्त्री बिआरआई गर्नुहुन्छ ऋणमा कि अनुदानमा?
अब त्यो त उहाँको कुरामा मलाई बिआरआईमा अनुदान दिइदिने प्रयास जसो अहिले के गर्छ त्यो चाइनामा डिपेन्ड गर्छ।
तपाईँलाई के लाग्छ?
तर मैले अहिलेसम्म चिनेको प्रधानमन्त्री के हो भने जे पब्लिकलीमा भन्नुहुन्छ यो गर्दैन, त्यही काम गर्नुहुन्छ। जस्तै उहाँले
यसबाट उहाँले बिआरआईमा सम्झौता गर्नुहुन्छ चिनसँग,
मलाई लाग्छ उहाँ बिआरआईमा सम्झौता गर्नुहुन्छ, मेरो बुझाइमा बिआरआईमा सम्झौता गर्नुहुन्छ।
त्यो देशको लागि घातक हुन्छ कि देशको लागि फाइदा हुन्छ कि समृद्ध विकासको यात्रा सुरु हुन्छ?
घातक हुन्छ, घातक हुन्छ, घातक हुन्छ, घातक हुन्छ।
ठ्याक्कै घातक हुन्छ। बिआरआईमा सम्झौता गर्दा घातक हुन्छ, देशलाई हित हुँदैन।
किन घातक हुन्छ भने देशको हित, देश हितको भयो भने पोखरा एयरपोर्टबाट हित हुन्थ्यो नि। त्यो भ्रष्टाचार गर्नलाई पोखरा एयरपोर्टको ऋण लिएको हो। कुनै नेपाली जनताको सुख चाहिएन र नेपालको जिडिपीमा ग्रोथ पुर्याउनलाई होइन। त्यसको रिपेमेन्टको इन्स्टलमेन्ट हेर्नुहोस् र त्यसको रिटर्न हेर्नुहोस्, कहीँ म्याच गर्छ? आजसम्म कुनै इन्टरनेसनल फ्लाइट त्यहाँ ल्यान्ड गरिरहेछ? केही आम्दानी भइरहेछ? त्यो त के भने आज त्यही प्रोजेक्ट बनाएको कारण त क्यानको डिजीलाई चारैजना नेता मालिक बनाएर राखेको छ कि तपाईँ मालिक रहन्जेल यस्ता म 10वटा ऋण लिएर 10वटा एयरपोर्ट बनाउँछु।
प्रदीप अधिकारीलाई कसले हटाउन सक्छ? उहाँ शक्तिशाली मान्छे।
उहाँको कार्यकर्ताहरू प्रधानमन्त्री हुन्छ त कसले हटाउँछ? प्रदीप अधिकारीसँग पैसा नखाएको कुन ठुलो नेता हो?
तपाईँलाई थाहा छ प्रदीप अधिकारीले पैसा दिएको कसलाई दिनुभएको छ? भन्नुहोस्, आज खुलेर भनिदिनुहोस्।
त्यो सबै पार्टीको नेतालाई दिएछ, त्यस कारण सबै पार्टीको नेता पैसा गएछ, त्यस कारण सबै पार्टी कुनै पार्टीको नेता उसलाई हटाउन सक्दैन।
सबै पार्टीको नेतालाई प्रदीप अधिकारीको पैसा गएको छ।
जस्तै तपाईँलाई बताउँछु, प्रचण्ड जसको तपाईँ नाम बारम्बार लिइराख्नु भएको छ, उसले पनि पैसा खाएर सुदन किराँतीलाई हटाइदियो, तर प्रदीप अधिकारीलाई हटाएन नि। दुईटालाई बोलाएको थियो बालुवाटारमा। तपाईँलाई घटना बताइदिन्छु, नेपाली जनतालाई यो कुरा थाहा हुनैपर्छ। प्रधानमन्त्रीको निर्देशन, अझै प्रधानमन्त्री पुष्पकमल दाहालले के निर्देशन दिनुभयो कि तपाईँ दुईजना मिलेर काम गर्नुहोस्। प्रदीप अधिकारीले भने कि यो मन्त्रीसँग मिलेर म काम गर्दिनँ। भोलिपल्ट मन्त्रीलाई हटाइदिनु भयो, प्रदीप अधिकारीलाई साबास दिनुभयो ल तपाईँ जस्तै चाहिन्छ कि मन्त्रीको जागिर खाने कर्मचारी हामीलाई चाहिन्छ। यो देश चल्छ। 12 तहको त्यहाँ 6 जना छ, 11 तहको मान्छेलाई डिजी बनाएर त्यो 12 तहको मान्छेलाई अनि अपमानित गरेर राखिएको छ। त्यो संस्था कसरी चल्छ? त्यसको खुबी के? एउटा सिभिल इन्जिनियर हो, स्ट्रक्चरल त्यो एभिएसन इन्जिनियर पनि होइन। उसको एउटै छ कि जुनसुकै नेताको चाहेको बेलामा पैसा पुर्याउन सक्छ। तपाईँलाई बताउँछु, कुनै नेताको सांसदहरूलाई गधा कि के भनेर समितिबाट निस्केन, यस्ता गधाहरूसँग म कुरा गर्छु भनेर त्यो सांसदहरूले केही गर्यो?
तपाईँहरूलाई भनेको त हो नि, तपाईँले केही गर्नुभयो?
म त्यो समितिमा थिएँ होइन, म त्यो समितिमा थिएन ऋषिजी, म होइन।
सांसदहरू गधा होइन भने
एउटा कुरा त्यो अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समिति छ
होइन, तपाईँ पनि सांसद हो नि, त्यो समिति नभए पनि
होइन, मेरो अगाडि भनेको भए त म त्यसलाई जवाब दिन्थेँ नि, किन दिँदैन?
जवाब दिन सक्नुहुन्छ प्रदीप अधिकारीलाई?
जसलाई पनि जवाब दिन्छु। हामी प्रधानमन्त्रीलाई जवाब दिने त्यो प्रदीप अधिकारी को हो? एउटा 11 तहको कर्मचारी हो। मोरल स्ट्रेन्थ हुनुपर्छ। जवाब दिनेलाई साहस चाहिन्छ, आत्मबल चाहिन्छ र आफू क्लिन हुनुपर्छ। तपाईँलाई म बारम्बार भनिरहेछु कि यो देशको अधोगतिको कारण अब धेरै लामो चल्दैन। अधोगतिको यात्रा समाप्त हुनैपर्छ, नेपालको नयाँ यात्रा सुरु हुनुपर्छ। त्यसको उठान भ्रष्टाचार विरुद्धको आन्दोलनबाट हुनुपर्छ। त्यो नेताहरूको
अब देशमा छ नि भ्रष्टाचारीहरूको हालीमुहाली छ जताततै, के गर्नुहुन्छ?
त्यो लामो चल्दैन नि। हरेक कुराको एउटा अन्त हुन्छ। यदि सुरुवात छ भने अन्त हुन्छ, भ्रष्टाचारको सुरुवात छ भने यसको अन्त हुन्छ, यसको अन्त हुनैपर्छ। अन्त भएन भने हामीलाई नेपाली जनता, नेपाल राष्ट्रले इतिहासमा सराप छ। म इतिहासको कटघरामा गलत व्यक्ति, गलत प्रवृत्तिको रूपमा आफूलाई नाम दर्ज गराउन चाहँदैन। त्यसको लागि म जुनसुकै त्याग गर्नुपर्छ, जुनसुकै सेक्रिफाइस गर्नुपर्छ, जुनसुकै दुःख सहनुपर्छ, म त्यसको लागि तयार छु।
मलाई आज के बताउनुहोस् भन्दाखेरि नेपाल चीन सम्बन्धको कुरा गर्दाखेरि परराष्ट्र मन्त्री चीनमा हुनुहुन्छ, परराष्ट्र मन्त्रीको पर्फर्मेन्स कस्तो पाउनु भएको छ पछिल्लो समय?
हजुर हजुर।
भारतमा जानुभयो, मोदीलाई भेट्नुभयो, चीनमा गएर समकक्षीलाई भेट्नुभयो,
परराष्ट्र मन्त्रीको रूपमा होइन, उहाँ त डिफेक्टो प्राइम मिनिस्टरको रूपमा छ, किनकि उहाँ पूर्व प्रधानमन्त्रीजीको श्रीमतीजीको रूपमा एउटा पार्टीको सभापतिको पावर एक्सर्साइज गरिराख्नु भएको छ।
उहाँ त शक्तिशाली बन्नुभयो नि त डाक्टर आरजु देउवा, झन् झन् काङ्ग्रेसभित्र।
होइन होइन, अङ्ग्रेजीमा भन्छ डिफेक्टो एन्ड डिजुरो। उहाँ डिफेक्टो पार्टी प्रेसिडेन्ट पनि हो, डिफेक्टो प्राइम मिनिस्टर हो। उहाँको आफ्नो क्षमतामाथि प्रश्न धेरै गर्नै पर्दैन। त्यो एम्बेसडरको सिफारिस गरेको नियुक्तिबाट तपाईँ हेरे हुन्छ, उहाँको क्रियाकलाप गर्दा हेरे हुन्छ, उहाँको पब्लिक स्पिकिङमा हेर्दा हुन्छ, उहाँको चुनाव हार्नको लागि उहाँको आफ्नै कुरा पर्याप्त हुन्छ। पब्लिकसँग कनेक्टै गर्न सक्नुहुन्न, पब्लिक जनताको पीडा बुझ्नै सक्नुहुन्न, राष्ट्रको पीडा बुझ्नै सक्नुहुन्न।
त्यसो उहाँ अब भावी प्रधानमन्त्री काङ्ग्रेस सभापति हो, तपाईँ भविष्यवाणी आरजु देउवा।
नेपाल त्यस्तो दुर्भाग्यपूर्ण दिन नेपालमा आउँछ मलाई लाग्दैन। उहाँको भावी प्रधानमन्त्री अहिलेको परराष्ट्र मन्त्रीलाई भन्नु भनेको नेपालको दुर्भाग्यपूर्ण दिन हुन्छ। त्यो दुर्भाग्यपूर्ण दिनको लागि नेपाली जनता र नेपाल तयार छैन। त्यस्तो दुर्भाग्यपूर्ण दिन
तर भारतले होला विश्वास गर्यो नि त, मोदीले भेट दियो,
भारतले बनाए त भारतमा प्रधानमन्त्री बनाउँछ, नेपालमा बनाउँदैन नेपाली जनताले। त्यति बुझ्नुहोस्, नेपाली जनताले प्रधानमन्त्री मान्दैन। विदेशीले यदि कसैले भेट दियो भने त्यो आफ्नै देशमा प्रधानमन्त्री बनाएर राखिदिए भइहाल्छ नि, यो देशमा नेपाली जनता मान्दैन,
शेरबहादुर देउवाले चाहनुभयो भने प्रधानमन्त्री बनाउन सक्नुहुन्न काङ्ग्रेसमा?
सक्दैन सक्दैन।
को छ भन्नु त उहाँलाई चुनौती दिने?
पहिला त काङ्ग्रेसको विधानअनुसार ऋषिजी एउटा के बुझ्नुहोस् भने संसदीय दलकोमा त काङ्ग्रेसमै जन्मदेखि यो चुनावभन्दा पहिलासम्म थिए नि। काङ्ग्रेसको विधानमा छ संसदीय दलको नेता मात्र प्रधानमन्त्री बन्छ, यो अरू पार्टी कम्युनिस्टको विधान जस्तै होइन। जस्तै कम्युनिस्टको विधानमा के थियो, संसदीय दलको नेता झलनाथ खनाल थियो, प्रधानमन्त्री को बन्यो? माधव नेपाल बन्यो, उहाँ संसदीय दलको नेता हुनुहुन्थेन। तर काङ्ग्रेसको विधानमा प्रश्न लेखा छ कि जो संसदीय दलको नेता हुन्छ, पार्टीको पार्लियामेन्ट्री लिडर हुन्छ, त्यही हुन्छ। पहिला आरजु देउवा संसदीय दलको नेता बन्नु पर्यो नि। यो चेक थोरै हो कि शेरबहादुरजी आफ्नो संसदीय दलको नेता उसलाई ट्रान्सफर गरिदिनुहुन्छ। ठिक छ, उहाँको हातमा थियो मन्त्री बनाउने, उहाँले परराष्ट्र मन्त्री बनाइदिनु भयो। तर प्रधानमन्त्री बनाउने, परराष्ट्र मन्त्री बनाउने उहाँको हातमा थियो, बनाउनु भयो, तर प्रधानमन्त्री बनाउने शेरबहादुरजीको हातमा छैन। हातमा भए त पहिला आफै बन्थ्यो नि।
त्यसो शेरबहादुर देउवा चाहिँ प्रधानमन्त्री बन्न सक्नुहुन्छ? यो गठबन्धन कायमै रहन्छ,
मलाई लाग्दैन गठबन्धन लामो जान्दैन, लामो जाँदैन।
गठबन्धन ढल्छ, लामो जाँदैन। केपी शर्मा ओलीको नेतृत्व सरकार आयु कति त अब?
त्यो आइ त म ज्योतिष होइन नि, तर फागुनदेखि सडकबाट सरकार जान्छ, संसदबाट जाँदैन,
संसदबाट अङ्कगणितमा सरकार ढल्दैन, दुईटै मत छ, सडकबाट सरकार ढल्छ।
ढल्दैन, सडकबाट जान्छ। जस्तै शेख हसिनाको सरकार त संसदबाट त गएको होइन नि, होइन
तर हाम्रो देशमा छ नि सडकबाट सरकार ढल्छ।
ढल्छ नि। कि आदि ज्ञानेन्द्रको सरकार ढलेको होइन कि तिन विष्ट र डाक्टर तुलसी गिरी उपाध्यक्ष भएको सरकार ढलेको हो कि होइन? सडकबाट ढलेको हो नि। 46 सालको सरकार, राजाको सरकार ढलेको हो कि होइन? अन्तिम प्रधानमन्त्री कृष्णप्रसाद भट्टराई बनेको होइन? सडकबाट त हाम्रै देशमा दुई दुईवटा इक्जाम्पल छ त तपाईँ हुन्छ सडकबाट ढल्दैन,
त्यसो केपी शर्मा ओलीको नेतृत्व सरकार सडकबाटै ढल्छ।
सडकबाटै ढल्छ, किनकि सडकमा जनता आउँछ आउँछ। यो मैले गाउँ गाउँमा देखिरहेको छु कि जनतामा चरम निराशा छ। यो निराशाले उहाँहरूले कम गर्न कुनै काम गर्नुहुन्छ, बरु निराशा बढाउने काम गरिराख्नु भएको छ। उहाँहरू अहिले पनि बिचौलियाहरूको हाली मुहाली उसकै अनुसार निर्णय गर्न खोजिराख्नु भएको छ। त्यो कुरा जनताले बुझिराखेको छ।
अब नयाँ पार्टीहरूले देशको नेतृत्व गर्न सक्छन् अहिले? राष्ट्रिय स्वतन्त्र पार्टी, जनमत पार्टी, नारी उन्नति पार्टी, उनीहरूको सम्भावना के छ यो देशमा?
अहिले तत्काल छैन,
काङ्ग्रेस, एमाले, माओवादीको विकल्प तीनवटा पार्टी, स्वतन्त्र पार्टी।
होइन। यो अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको जुन सहकारीको केसमा के कस्तो अदालतबाट आउँछ त्यसपछि मात्र तय गर्न सकिन्छ अदालतले के गर्छ, किनकि नेपाली जनता अदालतलाई को निर्णयलाई या दुनियाँले नै विश्वास गर्छ। अहिले त पुलिसको प्रक्रियामा छ, पुलिस त सरकारको हुन्छ, सरकारको आदेश पालक हुन्छ। पुलिसले अहिले भन्छ बानेश्वर चोकमा लाठी चलाइदियो, लाठी चलाइदिन्छ, टियर ग्यास फालिदियो त फालिदिन्छ, दुईवटा गोली भुटिदियो त भुटिदिन्छ। भने त्यस्तो आदेशवाले संस्थाले न्याय गर्न सक्दैन। एउटा कुरा तपाईँलाई बताउँछु, न्याय न्यायालयमै पाइन्छ, तर हाम्रो यहाँ न्यायालय पनि छैन, अदालत छ। अदालत आदेशले चल्ने हो। तपाईँलाई म बताउँछु, यो जुन तरिकाको जुन देश चलिरहेछ यसलाई अङ्ग्रेजीमा भन्छ कङ्गारू स्टेट। यो हाम्रो देश आजको दिनमा कङ्गारू स्टेट छ। अनि कानुनले चल्ने होइन, कानुनी राज्यको मान्यतालाई छोडेर नेताहरूको हिमले चलेको हो। नेताले भने जस्तै के हुन्छ भने अनि मुस्लिम समुदायमा फतवा जारी गर्छ, त्यस्तै यो नेताहरूले राज्यमा फतवा जारी गर्छ, यसलाई बनाउने अख्तियार बनाउने, यसलाई निर्वाचन बनाउने त बनाउने, यसलाई महिला आयोग बनाउने त बनाउने, यसलाई सचिव बनाउने त बनाउने, यसलाई मुख्य सचिव बनाउने त बनाउने, यसलाई हटाउने त हटाउने, यसलाई डिआइजी बनाउने त बनाउने। यस्तो त चल्दैन नि। तपाईँलाई म बताउँछु, तपाईँले यो देश त 3 करोड नेपाली जनताको नि, कुनै नेताको त होइन नि।
त्यसो तपाईँले भन्नुभयो ठुला पार्टीको विकल्प नयाँ पार्टी पनि बन्न सकेनन्।
अहिले बन्न सकेन नि, किनकि विकल्प दिन सकेन, किनकि उनीहरू पदमा जाने हतार गर्यो नि। आखिर तपाईँ खुला पार्टी 3-4 जना भन्नुहुन्छ, रेशम चौधरीको पार्टी, उसको श्रीमती पनि खुट्टा उचालेर जहिले पनि मन्त्री बन्न अगाडि बढेको, यो सीके राउतको पार्टी, ऊ पनि जहिले पनि खुट्टा उचालेर मन्त्री बनाएकै हो, नपाएर अहिले बेचारा उकुसमुकुस गरिरहेछ, प्रदेशमा त पाएकै छ। त सत्ता र सडक दुइटै एकै एउटैको हुँदैन।
राष्ट्रिय स्वतन्त्र पार्टी छ नि त अहिले, चौथो शक्ति।
राष्ट्रिय स्वतन्त्र पार्टी पनि सरकारमा नगएको भए राम्रो हुन्थ्यो, उसको गल्ती हो, मेरो बुझाइमा गल्ती हो।
रविजीको सरकारमा जानु गल्ती हो।
सरकारमा जानु भनेको राष्ट्रिय स्वतन्त्र पार्टी उसको लागि सुसाइडल गेम बन्यो। सरकारमा नगएको भए यो स्थिति हुन्थेन मलाई लाग्छ।
त्यसो भए तपाईँको भारतसँगको जुन मित्रता थियो, सम्बन्ध थियो, त्यो कसरी टुट्यो भन्नुहोस् त, आज खुलासा गर्नुहोस् त।
न कहिलेसम्म छ न कहिलेसम्म टुट्या छ।
तर विगतमा थियो, 12 बुँदे सम्झौता गराउँदादेखि एसटी मुनिदेखि तपाईँको छ नि सम्बन्धको कुरा गर्ने मलाई थाहा छ डाक्टर अमरेश कुमार सिंह।
होइन होइन, एउटा कुरा के भने भारत हाम्रो होइन होइन, एउटा कुरा अब तपाईँलाई के, अब एसटी मुनि त मेरो पिएचडीको सुपरभाइजर त टिचर प्रोफेसर र विद्यार्थीको सम्बन्ध जुन हुन्छ आज पनि छ, हिजोको दिनमा पनि थियो। अहिले तपाईँलाई बताउँछु, भारत हाम्रो छिमेकी हो। मेरो एउटै मान्यता छ कि छिमेकीहरूसँग राम्रो सम्बन्ध राख्नुपर्छ र आफ्नो राष्ट्रिय स्वार्थ, आफ्नो देश र जनताको हितमा काम गर्नुपर्छ। त्यसमा किनकि म नेपालीको रूपमा जन्मिएको छु, नेपालीको रूपमा मर्न चाहन्छु
कुनै जमाना तपाईँलाई मान्छेहरूले भारतीय एजेन्ट भन्थे नि, अमरेश कुमार सिंह भनेको भारतको एजेन्ट हो, भारतको एजेन्टको रूपमा तपाईँ काम गर्नुहुन्थ्यो।
होइन भन्ने त्यो मान्छेको बुझाइ। एउटा कुरा के भयो भने जो मधेसी मान्छे होइन, एउटा कुरा होइन, यो आरोप गजनारायण सिंहमाथि लाग्यो, महन्त ठाकुरमाथि लाग्यो, विमल निधिमाथि लाग्यो, जो मधेसीमाथि लाग्छ त्यही यहाँको सङ्कीर्ण राष्ट्रियता हो।
अहिले आएर तपाईँ किन भारतसँग टाढिनुभयो?
एउटा कुराको बताउँछु म, त्यही साबित गराउँछु कि मधेसी पनि यो देशको राष्ट्रियताको संवाहक हो। राष्ट्रप्रति जति अन्य समुदायको भूमिका छ या अन्य समुदायको समर्पण छ, त्योभन्दा कम हाम्रो पनि समर्पण छैन। मेरो समर्पण देशहितमा छ, जनता हितमा छ र देश र जनता हितको लागि म बोलिरहेको छु। न त मलाई कुनै पनि नेतासँग त अनि दूरी बढाउनु त कुनै जरुरी थिएन नि आखिर। तर तपाईँलाई बताउँछु कि जुन यो देशमा षड्यन्त्र चलिरहेछ, जुन देशमा एउटा कुव्यवस्था छ, कुव्यवस्थालाई हामी जस्ती पढे लेखेको मान्छे जसले सत्तालाई नजिकबाट बुझिरहेका छ, सरकारबाट नजिकलाई बुझिरहेका छ, त्योले नबोल्ने त कसले बोल्ने? मेरो गाउँको गरिब आएर त बोल्दैन, उसले त आफ्नो अधिकार मलाई चुनाव मतदानको प्रक्रियाबाट दिएछ कि तिमी गएर गलत प्रवृत्तिको भण्डाफोर गर। आजको दिनमा तपाईँलाई बताउँछु कि दलहरू मैले पनि बोल्न पाइरहेको थिइनँ, यति बोलेको भए त म काङ्ग्रेसमा भएको यहाँबाट घर पुग्थेन, तपाईँभन्दा निलम्बनको चिठी पठाइदिन्थेँ। जस्तै अहिले भर्खर अनि एमाले चिठी पठाइदिएछ दुर्गा चौधरीलाई लुम्बिनी प्रदेशमा कता एउटा प्रदेश सांसदलाई। के हुन्छ भने यो निरङ्कुशताको अन्त हुन्छ। यो निरङ्कुश शासन प्रणाली हो। दलको नाउँमा तीनजनाको नाउँ,
तपाईँले ल्याएको दलीय व्यवस्थामा निरङ्कुशता छ त्यसमा,
यति निरङ्कुश प्रणाली त राजाको पालामा पनि थिएन। तपाईँले सोध्नु छ भने माओवादीको बारेमा जनार्दन शर्मासँग सोध्नुहोस् कि निरङ्कुशता छ कि छैन त्यहाँ। गोपाल किराँतीसँग गएर सोध्नुहोस्, त्यो विष्ट लोकेन्द्र विष्टसँग सोध्नुहोस्, जो अहिले जनिदु गरेर अहिले के भन्छ ड्रागन फ्रुट फलाउन लागेको छ। यो निरङ्कुशता छ कि छैन गएर भीम रावलसँग सोध्नुहोस्। यो निरङ्कुशता छ कि छैन अनि सुरेन्द्र पाण्डेसँग गएर सोध्नुहोस्। यो निरङ्कुशता छ कि छैन विष्णु पौडेलसँग सोध्नुहोस्। यो निरङ्कुशता छ कि छैन अष्टलक्ष्मी शाक्यसँग सोध्नुहोस्। यो निरङ्कुशता छ कि छैन घनश्याम भूषालसँग सोध्नुहोस्। यो निरङ्कुशता छ कि छैन गएर अनि रामकुमारी झाँक्रीसँग सोध्नुहोस्। किनकि
अनि काङ्ग्रेसमा निरङ्कुशता छ।
निरङ्कुशता छैन। निरङ्कुशता नभयो भने हामीलाई के कारणले काङ्ग्रेसले अनि बाई रोडको बाटो देखायो? निरङ्कुशताको कारण, निरङ्कुश शैलीको विरोध गरेको कारणले नि। किनकि पढेलेखो मान्छेको आफ्नो आत्मा हुन्छ, आत्माले जुन कुरालाई स्वीकार गर्दैन त्यो काम गर्नु हुँदैन। मेरो आत्मालाई साक्षी राखेर म देश र जनताको हितमा काम गर्छु। म पार्टीको झोले होइन, म पार्टीको कार्यकर्ता हुन सक्छु।
त्यसो भए तपाईँ पार्टी पनि नखोल्ने, पार्टीको झोले कार्यकर्ता नबन्ने तपाईँ 84मा।
एउटा होइन, देश र जनताको झोले बन्छु। मेरो कामले देश र जनताले याद गर्छ। मेरो आरानले, मेरो वक्तव्यले, मेरो कामले, मेरो सोचले। म राष्ट्रिय सोचको व्यक्ति हुँ। किनकि मेरो एउटै छ कि होइन, म कसैको एजेन्ट होइन,
त्यसो भए तपाईँ अहिले भारतीय एजेन्ट होइन, आजको दिनमा कसैको एजेन्ट होइन।
कसैको एजेन्ट, नेपाली जनताको एजेन्ट हो, नेपाल राष्ट्रको एजेन्ट हो।
कुलमान घिसिङको नेतृत्वमा तपाईँ आन्दोलन जाने तयारीमा हो?
म कसैको नेतृत्वमा किन जाने? नेपाल, मैले तपाईँले बारम्बार भन्नुहुन्छ, तपाईँले किन कुरा यस्तो यस्तो घुमाउनुहुन्छ मधेसमा जलेबी बनाए जस्तै। म नेपाली जनताको नेतृत्वमा आन्दोलनमा जान्छु, नेपाली जनताको साथमा सडकमा खडा हुन्छु।
तपाईँहरू चारजना मिल्दै हुनुहुन्छ, कुलमान घिसिङ, रवि लामिछाने र दुर्गा प्रसाई तपाईँको बिचमा सहकार्य हुँदैछ अरे।
होइन, यो कुरा गलत हो। मैले तपाईँले बारम्बार भन्छु, नेपाली जनता सडकमा आउने तयार भएर तयारी गर्दैछ। त्यो आन्दोलन हुँदाखेरि हामी जनताको बिचमा हामीलाई पाउनुहुन्छ, मलाई पाउनुहुन्छ, यति तपाईँलाई म भन्न चाहन्छु।
त्यसो भए रवि लामिछाने र दुर्गा प्रसाई अदालतले छ नि रिहा गर्न सक्ने आधारहरू छ उहाँहरूलाई?
होइन, एउटा कुरा के भने के अपराधमा कानुन सबैको लागि समान हुनुपर्छ। कानुनी राज्यमा के हुन्छ भने रुल बाई ल होइन, रुल अफ ल हुनुपर्छ। कानुनी राज्यमा जो कानुन रवि लामिछानेलाई लाग्यो त्यो कानुन लाग्नु पर्थ्यो ऋषिकेश पोखरेलको श्रीमतीलाई पनि। त्यति मात्र होइन, त्यो हाम्रो यानि काङ्ग्रेसको उपसभापति धनराज गुरुङको श्रीमतीलाई पनि त्यो कानुन लागू हुनुपर्थ्यो। र यस्ता होइन, त्यस्ता अनि
रेड गरेर नोटिस त जारी भएको छ त, ठ्याक्कै
कहाँ भएछ ऋषिकेश पोखरेलको श्रीमतीलाई जारी भएछ?
धनराज गुरुङको श्रीमतीले जारी भएको छ।
होइन, ऋषिकेश पोखरेल म कुरा यता कता नबङ्ग्याउनु न। एउटा कुरा के भने राज्य नै अन्यायको वाहक हुनु हुँदैन, राज्य नै अन्यायको थलो बन्नु हुँदैन। राज्यको संयन्त्र जहिले पनि मेरिटोक्रेसीमा हुनुपर्छ, मेरिटमा हुनुपर्छ, गुण र दोषको आधारमा दण्डित गर्नुपर्छ। यहाँ के भने राज्यको शक्तिमा बसेको मान्छे दोषीलाई उम्काउने र निर्दोषलाई दण्डित गर्ने जुन प्रचलन छ वर्षौँदेखि, त्यो प्रचलनको अन्त हुनुपर्छ। र खास गरी न्यायपालिकामा सुधार हुनुपर्छ। त्यो जुन पकेटबाट टिपेर जिल्ला न्यायाधीश बनाउने या उच्च अदालतको न्यायाधीश बनाउने या सर्वोच्चको न्यायाधीश बनाउने परम्परा छ, त्यसलाई मेरिटको उसमा लोकसभा पास गरेर न्यायाधीश आउनुपर्छ। हरेक लेभलको, चाहे जिल्ला न्यायाधीशको होस्, चाहे उच्च अदालतको न्यायाधीश या सर्वोच्च अदालत, उनीहरू कम्पिटिसन पास गरेर आउनुपर्छ। त्यो नेताको त्यो संवैधानिक परिषदको सिफारिस, न्याय परिषदको सिफारिस, न्याय परिषद संवैधानिक परिषद भङ्ग गर्नुपर्छ, मेरिटोक्रेसीमा आउनुपर्छ। आफ्नो कार्यकर्तालाई अनि विभिन्न ठाउँमा दिएर देश कब्जा गर्न मिल्छ? देश कब्जा कुनै व्यक्ति, कुनै पार्टी कुनै गर्छ भने त्यो आफैमा एउटा अन्यायपूर्ण तरिका हो।
आफैमा यो त्यो दोषपूर्ण तरिका हो।
एउटा सहमति गरौँ अमरेशजी, जहाँ जाँदै सबै नेताको सम्पत्ति छानबिन गरौँ, कसको कति छ त्यो राष्ट्रियकरण गरौँ।
हजुर
त्यसमा तपाईँ पनि तयार हुनुहुन्छ? तपाईँको सम्पत्ति छानबिन गर्नु?
मेरो सम्पत्ति छानबिन होस्, राष्ट्रियकरण होस्, म त्यसको लागि तयार छु।
सबै नेताको जसले भ्रष्टाचार गरेको छ ती पैसाहरू राष्ट्रियकरण गरौँ, देश र जनताको पक्षमा समर्पित गरौँ,
देश विदेश जहाँ राखेको छ राष्ट्रियकरण गरौँ, त्यसको लागि म तयार छु।
Thank you so much.
हस्, तपाईँलाई
महत्त्वपूर्ण समय दिनुभयो, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। नमस्कार।
NIC Asia presents Janta Janna Chahancha. Title sponsor
NIC Asia.
Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
Sponsored by
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Tika resort suites and spa Pokhara.
Supported by
युनिराइसको साथ छ र त सबै पलहरू खास छ। Unirise home appliances, beginning of happiness.
Flux Education Group, New Baneshwar, Kathmandu.
Original ergonomic कुर्सी, V1 कुर्सी।
Vbone, world class premium chair.
Nice Tire Education, Lainchaur, Kathmandu.
सबैका लागि, सधैँका लागि।
म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार। सिमेन्ट सगरमाथा एउटै छ।
Baltra, live your home.